You grew up around pangolins. पहिला देखिरहनु भयो, त्यो एरियातिर ग्रो हुनुभयो, कस्तो थियो त्यो फर्स्ट टाइम तपाईँले देख्दाखेरि, याद छ त्यस्तो?
सिन्धुपाल्चोकमा जन्मेर हुर्केको म। देखिरहँदाखेरि चाहिँ राति राति आउने, बारीमा आउने, अब जङ्गलबाट मान्छेले खाने मासुको स्रोत, पैसा चाहियो भने कत्ला लगेर उता हाम्रो खासा बजारमा बेच्नको लागि प्रयोग गर्ने एउटा वस्तु हो भन्ने तरिकाले मैले चिनेको हो।
त्यो अराउन्डमा चाहिँ मान्छेले बुझेका हुन्छन् प्याङ्गोलिन एज it is नै के हो र किन सेभ गर्नुपर्छ?
जब काठमाडौँ आएँ विश्वविद्यालयमा पढ्नको लागि, त्यस पछाडि बल्ल थाहा पाएँ कि संसारभरिबाट लोप हुन लागेको अवस्थामा रहेछ। मेरै अब बाल्यकाललाई हेर्ने हो भने प्याङ्गोलिनलाई चाहिँ यो बचाउनु पर्ने सङ्कटको जनावर भनेर मैले कहिल्यै बुझेको थिइनँ।
प्याङ्गोलिन्स भनेको one of the smuggled animal हो।
हो, यो चाहिँ मोस्ट इलिगली ट्रेडेड म्यामल। हामीलाई अब त्यत्रो लामो समय पृथ्वीमा बाँचेको जनावर हो, एकदम विशेष क्षमता होला भन्ने जस्तो लाग्छ, तर दाँतसम्म पनि छैन कि उसको ठुलो आफूलाई सुरक्षित गराउने भनेकै खबटा हो। अहिलेसम्म आठवटा प्रजातिहरू चाहिँ रिकग्नाइज प्याङ्गोलिन स्पिसिस भन्न रुचाउँछु म, किनभने अहिले जेनेटिक एनालाइसिसहरूले चाहिँ नयाँ स्पिसिसहरू पनि भएको दाबीहरू आइरहेका छन्, तर आठवटा स्पिसिस चाहिँ रिकग्नाइज स्पिसिस छ।
किन स्केल यस्तो हाई डिमान्डमा छ यसको?
यो ट्रेडिसनल मेडिसिन सिस्टममा चाहिँ प्याङ्गोलिनको स्केल प्रयोग हुन्छ। हुन त यो प्याङ्गोलिनको स्केलमा त्यस्तो केही विशेष तत्त्व छैन, एक किसिमको अन्धविश्वास भनौँ। त्यसले गर्दाखेरि चाहिँ यसको डिमान्ड चाहिँ इन्टरनेसनल्ली एकदमै ठुलो छ।
प्याङ्गोलिन पनि त इन्डेन्जर्ड स्पिसिस हो। सो प्याङ्गोलिनको हकमा चाहिँ के कस्तो काइन्ड अफ एफर्ट्स भएको छ या त्यसमा आउटपुटहरू के कस्तो छ कम्पेयर टु लाइक अरू इन्डेन्जर्ड स्पिसिसहरू?
Get the best value American degree in Nepal. How do you say? When we got the best of everything. All at the best value. Apply now.
कुमारजी, let's start with सुरुमै हाम्रो यो तपाईँको चाइल्डहुड स्टोरी। अघि हामीले थोरै कुरा गरेर तपाईँ प्याङ्गोलिन्सलाई कसरी सेभ गर्ने, कसरी भनौँ न इन्डेन्जर्ड स्पिसिसको अराउन्डमा वर्क गरिरहनु भएको छ प्याङ्गोलिन्सको, तर you grow up around pangolins होइन, पहिला देखिरहनु भयो, त्यो एरियातिर ग्रो हुनुभयो, कस्तो थियो त्यो फर्स्ट टाइम तपाईँले देख्दाखेरि, याद छ त्यस्तो?
प्याङ्गोलिन चाहिँ यो अब हामीले गाउँमा सिन्धुपाल्चोकमा जन्मेर हुर्केको म, अनि देखिरहँदाखेरि चाहिँ यो राति राति आउने, बारीमा आउने भूत जस्तो भनेर हामीले त्यसरी चिनेको हो। अनि अब म सानो हुँदाखेरि गाउँमा मान्छेहरूले समात्ने, यसलाई खाने एकदमै कमन थियो त्यो कुरा। अनि हाम्रो गाउँ चाहिँ अलि यो नेपाल चाइना बोर्डरको नजिकै अनि भएको कारणले गर्दा चाहिँ मान्छेहरूले यसको कत्ला सङ्कलन गर्ने अनि उतातिर लगेर बेच्ने पनि भइरहन्थ्यो। मैले सुरुमा यसलाई देख्दा चाहिँ, मैले चिन्दा चाहिँ त्यसरी चिनेको, एउटा यो अब जङ्गलबाट मान्छेले खाने मासुको स्रोत र अब पैसा चाहियो भने त्यसको अब कत्ला लगेर उता हाम्रो खासा बजारमा बेच्नको लागि प्रयोग गर्ने एउटा वस्तु हो भन्ने तरिकाले मैले चिनेको हो।
त्यतिखेर तपाईँले यसको अराउन्डमा जुन अहिले अन्डरस्ट्यान्डिङ छ कि लाइक सेभ गर्नुपर्ने इन्डेन्जर्ड स्पिसिस त, सो त्यो अराउन्डमा चाहिँ मान्छेले बुझेका हुन्छन् कि प्याङ्गोलिन एज it is नै के हो र किन सेभ गर्नुपर्छ पर्दैन, हामी चाहिँ this is an endangered species भन्ने स्केलमा बुझाउनु हुन्छ हुँदैन?
अब जस्तो मैले मेरै अब बाल्यकाललाई हेर्ने हो भने अब प्याङ्गोलिनलाई चाहिँ यो बचाउनु पर्ने सङ्कटको जनावर भनेर मैले कहिल्यै बुझेको थिइनँ होइन। अब हामीले गाउँमा, गाउँको परिवेशमा हामी हुर्किँदाखेरि त अब हामीले कुन जनावर चाहिँ घरपालुवा हो, कुन जङ्गलमा बस्छ, के खान्छ, त्यो मासु खान हुने हो कि नहुने हो भनेर मात्रै बुझिने हो। अब बोट बिरुवाहरू पनि अब बाख्रालाई दिने कि भैँसीलाई दिने अथवा त्यसबाट दाना लागेर मान्छेले अन्न खाने कुरा हो कि होइन अथवा फ्रुट्स खाने कुरा हो कि होइन, त्यसरी चिनेर बुझेको हो। अब म सानो छँदा गाउँमा हुर्किँदा पनि मैले कहिले पनि सालक चाहिँ संरक्षणको सङ्कटमा परेको त्यस्तो जनावर होला भन्ने मलाई जानकारी थिएन। तर म जब काठमाडौँ आएँ विश्वविद्यालयमा पढ्नको लागि, त्यसपछि म अमृत साइन्स क्याम्पसमा पढ्न थालेँ। अनि त्यस पछाडि बल्ल थाहा पाएँ कि यी संसारमा त सालकलाई मान्छेहरूले यो संसारभरिबाट लोप हुन लागेको अवस्थामा रहेछ, सबैजना चिन्तित रहेछन् भन्ने थाहा पाएँ। अनि त्यसले मलाई झसङ्ग पनि बनायो, ओहो त्यो जनावर जुन चाहिँ हामी खेलेर सँगै नै खेलेर समातेरै हुर्केको जनावर हो, अनि त्यो जनावर यस्तो अवस्थामा रहेछ भनेपछि ओके, सो बल्ल मैले मेरो चाहिँ ओहो, त्यसो भए त त्यसलाई हामीले संरक्षण गर्न सकिने रहेछ भन्ने ध्यान आएको। अब नेपालको कन्टेक्समा अब म जस्तै हुन् भन्छु म, हामी आम मान्छेहरू होइन, अब गाउँमा हुर्किँदाखेरि हामीलाई कानुनमा के लेखाएको छ नि थाहा हुँदैन। अब त्यसलाई अन्तर्राष्ट्रिय रूपमा त्यसको अवस्था के छ, सङ्कटमा हो कि होइन, आयुसिएनको कुन चाहिँ क्याटेगोरीमा छ भन्ने त जानकारी नै हुने भएन।
जस्तो कि यो अवेरनेसको कुरा गर्नुभयो नि त, यो अहिले पनि एक्जिस्ट गर्छ रिगार्डिङ these endangered स्पिसिसहरू कि यो भनेको चाहिँ लाइक हुन्छ नि सेभ गर्नुपर्ने छ भन्ने अवेरनेस, ल्याक अफ अवेरनेसले कतिको मेजर रोल प्ले गरिरहेको छ यो सबै कुरामा?
जस्तो अहिले चाहिँ अब मैले मेरो अहिले बाल्यकालको कुरा गरेको कुरा चाहिँ अलि लामो कुरा हो होइन, त्यो चाहिँ अब 20-22 वर्ष अगाडिको कुरा भयो। अब अहिले चाहिँ धेरै कुरा परिवर्तन भएको छ, मान्छेहरूसँग सूचनाको राम्रो एक्सेस छ, मोबाइलमा हेर्छन्, अब विभिन्न सामाजिक सञ्जालहरूमा हेरेर मान्छेहरूलाई जानकारी चाहिँ बढी छ अहिले गाउँ गाउँमा। तर अब कहिलेकाहीँ यो संरक्षणको कुरा चाहिँ कस्तो हुन्छ भने मान्छे सचेत हुँदैमा मान्छेले चाहिँ त्यसलाई जोगाउँछ भन्ने हुँदैन। यसमा अब जस्तो सानो उदाहरणको लागि होइन, अब मेरो एकदमै एउटा नराम्रो बानी छ, यो म बेला बेला नङ टोकिरहेको हुन्छु।
मेरो पनि छ, मेरो पनि छ त्यो बानी।
हजुर, अनि अब म एकदम सचेत छु कि अब नङ टोक्नु हुँदैन एकदम भनेर मलाई एकदमै राम्रो डिटेल ज्ञान छ। अब म कन्जर्भेसन बायोलोजिस्ट मान्छे, मलाई जम्सहरूको अलिअलि ज्ञान छ, तैपनि म ठोकिहाल्छु कि भनेको। अब कहिलेकाहीँ हामी सचेत चाहिँ हुने रहेछौँ, तर सचेतना मात्रैले चाहिँ त्यो कुरा अब गर्ने नगर्ने भन्ने कुरा व्यवहार परिवर्तनमा चाहिँ त्यसले त्यति प्रभावै पार्छ भन्ने चाहिँ नहुँदो रहेछ। अनि अहिले चाहिँ अब यही केसमा पनि सालकको कुरामा, अन्य वन्यजन्तु वनस्पतिको कुरामा सचेतना चाहिँ ज्यादै बढेको छ भन्छु म। भनेको यो के हो, यसको चाहिँ अवस्था के छ भन्ने कुरा चाहिँ अब म बच्चा हुँदा र अहिलेको अवस्थाको तुलना गर्ने हो भने त अब एकदमै बढेको छ। तैपनि अब संरक्षणकै कुरामा चाहिँ अझै धेरै अप्ठ्यारो बाँकी छ भनेर भन्छु म।
जस्तो कि अवेरनेसकै कन्टेक्समा कुरा गर्दा तपाईँ सानो हुँदाखेरि अब यो एक्टिभिटिजहरू देखिरहनु भएको थियो, प्याङ्गोलिन्सको अराउन्ड ग्रो गर्नुभएको, अन्त अल these पनि इन वे पोचिङ, सेलिङ यो सबै भइरहेको थियो। अन्त जुन हिसाबले त्यसको स्केल्सहरू बोर्डर क्रस गरेपछि पैसा कमाइन्छ भन्ने जुन त्यतिको नलेज थियो, त्यो के के मेकानिजम के कस्तो भने मान्छेले बुझेका थिए, कसरी पैसा कमाइरहेको छ, के कसो भनेर लाग्दा कि डिमान्ड सप्लाईको हिसाबले मात्रै बुझिन्थ्यो?
त्यति बेला चाहिँ अब मान्छेले चाहिँ एउटा यो एउटा कमोडिटी भनौँ न होइन, एउटा वस्तु जसमा चाहिँ पैसा आउँछ भनेर मात्रै मान्छेहरूले बुझ्थे जस्तो लाग्छ मलाई। म पनि त्यति बेला सानै थिएँ। अनि अब हाम्रो कन्टेक्समा मेरो अब सिन्धुपाल्चोक त्यो क्षेत्रको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो सीमा बाट हुने व्यापारहरू चाहिँ त्यति बेलाको एकदम साधारण कुरा हो। अनि हाम्रोतिरको मान्छेहरूको प्रायः सबै अब मेरो उमेरका त्यति बेलाका मानिसहरूको पनि जिन्दगीको उद्देश्य भने चाहिँ के हुन्छ भने एउटा ठुलो नेपाल चाइनाको व्यापार गर्ने मान्छे बन्ने भन्ने हुन्छ होइन। अनि अब सालकको खबरटाको मात्रै कुरा होइन, अब ती नाकाहरूबाट अन्य अब हामीलाई घरायसी प्रयोजनमा चाहिने सामग्रीहरू पनि अब नेपालमा अधिकांश आउने त्यति बेला त्यही नाकाबाटै थियो। अनि नेपालबाट धेरैवटा कुरा पनि त्यही नाकाबाटै जाने हुन्थ्यो। अनि अझै रक्तचन्दनको बारेमा त आम मान्छेलाई I think यो बारेमा जानकारी नै छ, सिन्धुपाल्चोक हुँदै चिन कसरी जान्थ्यो भनेर। अनि म स्कुल पढ्ने बेला धेरै गाउँका मान्छेहरू सडकमा, हाइवेमा, अरनिको हाइवेमा आएर बेलुका साँझ परेपछि ट्रक कुरेर बस्ने चलन हुन्थ्यो। अनि ट्रकमा चाहिँ रक्तचन्दन बोकेका ट्रकहरू जान्थे, उनीहरूसँग पैसाको ब्रिफकेस पनि बोकेका हुन्थे। अनि पैसा त्यो कुरेर बस्ने मान्छेलाई पैसा नदिएसम्म नछोड्ने भएपछि अनि पैसाको बिटा नै रोडमा फालिदिने, त्यसपछि चाहिँ अनि उनीहरू अगाडि जाने, त्यस्तो हुन्थ्यो। भनेको अब त्यति ठुलो कुराहरू चाहिँ त्यो क्षेत्रमा भइरहने कुरामा अब एउटा स्कुले बच्चा भनौँ न म त्यति बेला, यो चाहिँ के रहेछ, के हो यो, कहाँबाट आइरहेछ, कता गइरहेछ, कसले यति पैसा तिरिरहेछ, यो चाहिँ एकदम क्वेसन मात्रै थियो भनौँ त्यति बेला चाहिँ।
Right, most of the awareness हुनु भनेपछि युनिभर्सिटी पुगेपछि तपाईँले कलेज पुगेपछि रियलाइज गर्नुभयो कि okay, this is an endangered species भनेपछि त्यो इन्सिडेन्ट नभएको भए अरू तपाईँले कलेज नपढ्नु भएको भए यो स्पेसिफिक फिल्डहरू, do you think यो अन्डरस्ट्यान्डिङ इभेन्चुली आउँथ्यो होला? मैले I'm just trying to understand कुन लेभल अफ, कुन डेप्थ अफ अन्डरस्ट्यान्डिङ चाहिने रहेछ to actually realize the depth of the issue?
हजुर, यो चाहिँ यस्तो रहेछ तपाईँको, अब म यदि यो कन्जर्भेसन साइन्समा म साइन्स कलेजमा थिइनँ अनि मैले यो सबै कुरा बुझेको थिइनँ भने मलाई म सायद यो अहिले म जे गरिरहेको छु त्यो गरिरहेको हुँदिनँ थिएँ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि मलाई कहिलेकाहीँ यो बारेमा एउटा कुरा आउँछ कि जस्तो यो हाम्रो एउटा गीत छ नि, के अरे, मैले अहिले कस्तो कन्फ्युज भएँ गीतको लाइन चाहिँ, the more you know, कस्तो मैले अहिले ठ्याक्कै भन्नु के कस्तो बिर्सेँ मैले, म अहिले सम्झेपछि भन्छु हजुर।
Sure. त along the lines of what message?
भन्न खोजेको चाहिँ के हो भने मेसेज चाहिँ हामी जे कुराको बारेमा जति जान्छौँ हामी त्यसलाई त्यति माया गर्न थाल्छौँ, त्यसलाई त्यति के अरे हामी बढी जति बढी जे कुराको बारेमा हामीले बढी जान्यौँ अनि त्यति चाहिँ बढी हामी त्यसको बारेमा केयर गर्न थाल्ने हुन्छौँ। अनि अब I think यो वन्यजन्तु वनस्पतिहरूको बारेमा पनि के हुन्छ भनेदेखि हामीले के हो, कस्तो हो, त्यो कस्तो देखिन्छ, जनावर हो भने त्यसले के खान्छ, कहाँ बस्छ भनेर त्यसको बारेमा जति बढी जानकारी राख्न थाल्यो अनि त्योप्रति तपाईँलाई एक किसिमको एट्याचमेन्ट, एफेक्सन सुरु हुन्छ कि अनि तपाईँले त्यसको वास्ता गर्न थाल्नुहुन्छ, केयर गर्न थाल्नुहुन्छ। त्यो बिरुवा तपाईँले तपाईँको घरमै भएको बिरुवाको पनि कुरा गरौँ होइन, एउटा बिरुवा छ, तपाईँलाई अब बगैँचामा भएको सबै बिरुवा उस्तै हो भन्ठान्नुभयो भने मतलब हुन्न, तर तपाईँले कुनै एउटा बिरुवालाई ध्यान दिएर हेर्नुभयो, त्यसको नाम थाहा पाउनुभयो, त्यो कहिले फुल्छ थाहा पाउनुभयो, त्यो कस्तो छ थाहा पाउनुभयो भने तपाईँले त्यति गरिसकेपछि भोलि तपाईँको छिमेकमा देख्नुभयो अथवा तपाईँको आफन्तकोमा देख्नुभयो अथवा कुनै रोडको छेउमा त्यो बिरुवा देख्नुभयो भने पनि तपाईँले याद गर्नुहुन्छ कि ए अँ यो बिरुवा भनेर भन्नुहुन्छ। सो यो खालको कुरा चाहिँ मान्छेमा चाहिँ यसरी डेभलप हुन्छ जस्तो लाग्छ मलाई। अनि अब अहिलेको कुरामा आउँदाखेरि पनि अब सालक अथवा अरू जुन कुनै जनावर अथवा वनस्पति पनि हामीले जति बढी यसको बारेमा जान्दछौँ त्यति नै बढी चाहिँ यो प्रति हाम्रो लगाव, यो प्रतिको माया चाहिँ विकास हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै प्याङ्गोलिनकै केसमा, किनभने let's introduce it to our audience पनि, प्याङ्गोलिन इन इटसेल्फ नै तपाईँले डिस्क्राइब गर्नुभयो भने कसरी डिस्क्राइब गर्नुहुन्छ? What is it? Why is it so special?
Pangolin चाहिँ मलाई अब
पिक्चर पनि खोज्दै गर्नु न।
ज्यादै स्पेसल लाग्छ प्याङ्गोलिन चाहिँ होइन, किनभने यो चाहिँ यो एउटा अजिबको जनावर हो भन्न रुचाउँछु म। अनि अजिबको जनावर चाहिँ किन हो भनेपछि यो एउटै मात्रै स्तनधारी जनावर हो जसको शरीर चाहिँ खबटाले ढाकेको हुन्छ। अनि यो हाम्रो डाइनोसर एरादेखि नै छ कि बाँचिरहेको छ। सो पृथ्वीमा अब 40-50 मिलियन वर्षको कुरा कुरा गर्दा एक्ज्याक्टली त्यति बेलादेखि बाँचिरहेछ होइन।
क्रेजी लेगेसी
अनि अब उसको इन्ट्रेस्टिङ चाहिँ हामीलाई अब त्यत्रो यो लामो समय पृथ्वीमा बाँचेको जनावर हो, एकदम विशेष क्षमता होला, त्यो डिफेन्स मेकानिजम होला भन्ने जस्तो लाग्छ, तर दाँतसम्म पनि छैन कि उसको। अब उसको ठुलो आफूलाई सुरक्षित गराउने भनेकै खबटा हो, अरू केही डिफेन्स छैन, न विष छ न दारा छ होइन। अब यो पृथ्वीमा आफ्नो अस्तित्व कायम गरेर राख्नको लागि त हामीले त सोध्छौँ नि, कुनै कुराले लामो समयदेखि छ भन्दा त उसँग त्यस्तो क्षमता होला, त्यसले चाहिँ उसले चाहिँ अरू सबै कुरालाई चाहिँ बाट बचेर बसेको होला जस्तो लाग्छ, तर त्यो पनि छैन। तैपनि यत्रो लामो समयदेखि अहिलेसम्म आफ्नो अस्तित्व कायम गर्न सफल भएको छ, किनभने यो बिचमा कैयन स्तनधारी जनावर, कैयन जनावरहरू चाहिँ के अरे टिक्न सकेनन्, लोप भएर गए। अनि उसको डाइट पनि एकदमै स्पेसल छ। अब कमिला र धमिरा, अधिकांश चाहिँ कमिला र धमिरा मात्रै खान्छ। एउटै सालकले करोडौँ कमिला धमिरा खान्छ एक वर्षमा। अनि उसको लामो जिब्रो हुन्छ, सो त्यो जिब्रोलाई चाहिँ उसले कमिला धमिराको गोलोभित्र छिराएर अनि त्यसमा सब कमिला धमिरा टाँसिन्छन्, अनि त्यसलाई कर्ल ब्याक गरेर मुखभित्र चाहिँ छिराउँछ।
पुग्दैन जिब्रोमा कमिला?
उसलाई खासै त्यो स्टिकी जिब्रो हुन्छ एकदम जिब्रो, अनि त्यसलाई त्यति फरक पर्दैन। अनि एउटा जनावर जुन चाहिँ म्यामल हो, अब उसँग कुनै पनि डिफेन्स गर्ने त्यो पावर छैन होइन। अनि त्यस्तो जनावर चाहिँ हाम्रो करोडौँ कमिला धमिरा हरेक वर्ष खाएर बसिरहेको हुन्छ। अनि त्यो मलाई एक किसिमले अजीब एकदमै तपाईँलाई त्यो एउटा त्यसलाई अझै भन्दा जस्तो माया लाग्ने भन्छ नि होइन, कुनै।
कुराप्रति चाहिँ त्यो पिटी फिल आउने खालको जनावर चाहिँ हो भन्छु प्याङ्गोलिन, त्यो भएर।
जस्तो कि स्केलको चाहिँ कुरा के हो? किन स्केल यस्तो हाई डिमान्डमा छ यसको?
यो चाहिँ के हो भने स्केल चाहिँ अब यो ट्रेडिसनल मेडिसिन सिस्टममा चाहिँ प्याङ्गोलिनको स्केल प्रयोग हुन्छ। अनि अधिकांश इस्ट एसियन ट्रेडिसनल मेडिसिन सिस्टममा, त्यसमा प्याङ्गोलिनको मात्रै होइन, प्याङ्गोलिन जस्तै धेरैवटा वन्यजन्तुको विभिन्न अङ्गहरू चाहिँ मेडिसिनको इन्ग्रिडियन्टको रूपमा युज हुन्छ। अनि हुन त यो प्याङ्गोलिनको स्केलमा त्यस्तो केही विशेष तत्त्व छैन, यो केराटिन हो भनेको हाम्रो नङ कपाल नै हो होइन।
कपाल चाहिँ।
अब गैँडाको सिङमा सिङ पनि त्यही नै केराटिनै हो। सो यो त्यही नै कुरा हो, तर एक किसिमको विश्वास लामो समयदेखि एउटा निश्चित मान्छेहरूमा रहेको विश्वासको कारणले, यसलाई चाहिँ अन्धविश्वास भनौँ, त्यसले गर्दाखेरि चाहिँ यसको डिमान्ड चाहिँ इन्टरनेसनल्ली एकदमै ठुलो छ। अनि त्यो कारणले पनि अब त्यो जस्तो नेपालकै कुनै एक ठाउँ अथवा अब जुन कुनै देशको भए पनि कहिलेकाहीँ त्यो डिमान्ड त्यहीँनिर नहुन पनि सक्छ, तैपनि उसलाई चाहिँ असर पर्ने रहेछ। जस्तो म यो अघिल्लो वर्ष चाहिँ पाकिस्तानको पेसावर पुगेको थिएँ, त्यहाँको प्याङ्गोलिनकै अध्ययनको लागि के छ सालकको अवस्था कस्तो छ भनेर। अब त्यहाँ पनि अब पाकिस्तानमा प्याङ्गोलिनको त्यो स्केलको त केही प्रयोग छैन, तर त्यहाँका प्याङ्गोलिनहरू एकदमै हन्टिङ पोचिङ चाहिँ डरलाग्दो अवस्थामा रहेछ। सो त्यसले गर्दा चाहिँ अब यो डिमान्ड चाहिँ ग्लोबल्ली आइरहेको डिमान्ड हो, स्पेसली साउथ इस्ट एसियाबाट। अनि यही कारणले गर्दाखेरि चाहिँ प्याङ्गोलिन चाहिँ संसारभरि मारिरहेका छन्। अनि अहिले त गैर कानुनी रूपमा संसारमा सबैभन्दा बढी व्यापार हुने म्यामल भनेको प्याङ्गोलिन हो।
न प्याङ्गोलिनको केसमा चाहिँ यो डिमान्ड ड्राइभ गरेर आएको एन्सियन्ट मेडिसिन नै हो मोस्टली?
Traditional medicine.
100% नै।
एक्ज्याक्टली।
किनभने चाहिँ now one on यो राइनोहरूको केसमा त केराटिन त केराटिन त हो, but then like the in itself नै त्यो हर्न नै इन इटसेल्फ भ्यालुएबल देखिन्छ नि त, not just मेडिसिनको पर्पज मात्र होइन, in itself as a artifact भनौँ या what ever it is use गर्छन्।
हजुर, अब राइनो हर्नमा पनि अब मुख्यत ट्रेडिसनल मेडिसिनै हो, तर अब अरू अरू त्यसमा केही थपिएका केही अफवाहहरू पनि छन् जसले गर्दा चाहिँ अब गैँडाको सिङलाई चाहिँ मान्छेहरूले राख्न रुचाउने, यसको अलि बढी चाहिँ सेक्स पावरसँग पनि जोडिन्छ। सो गैँडाको सेक्स ड्युरेसन अलिकता लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ यी त्यो भयो भने अब अलिकता मान्छेलाई पनि कन्फिडेन्स बढाउँछ भनेर त्यो किसिमको अफवाह यस्तो धेरै छन्। यो वन्यजन्तु वनस्पतिहरूमा चाहिँ यसले केही कुरा एकदम मेडिकल्ली प्रुभन कुरा हुने भन्दा पनि यो किसिमको अफवाहै अफवाहको एउटा जालोले चाहिँ फैलिएको हुन्छ। अब त्यसले जसले फाइदा लिन सक्छ त्यो अफवाहको जालोबाट फाइदा लिन्छन्, तर भिक्टिम चाहिँ यी वाइल्ड लाइफ स्पेसिसहरू भइरहेछन्।
Now when we say Chinese traditional medicine या एसियन ट्रेडिसनल मेडिसिनमा चाहिँ युज हुन्छ भनेर भनेपछि what kind of amount of money are we looking at? कतिको एक्सपेन्सिभ पर्ने रहेछ त्यो?
यो चाहिँ अब यो मार्केटमा चाहिँ निकै महँगो छ, तर अब मलाई चाहिँ सकेसम्म यसको मूल्यहरूको बारेमा चाहिँ त्यति कुरा गर्नु मन लाग्दैन, किनभने कहिलेकाहीँ हामीले यसको मूल्य कति पर्छ भनेर कुरा गर्दाखेरि पनि अब त्यो कुरा सुनिरहने मान्छेहरू अथवा जसले त्यो कुरा हेरिरहेछन्, ओहो यो त महँगो पो रहेछ, ए मार्नु पो पर्ने रहेछ, बेच्नु पो पर्ने रहेछ भने जस्तो पनि त्यसले गराउन सक्छ। अनि म चाहिँ प्राय यो जनावरहरूको पार्ट्सहरूको मूल्यको बारेमा चाहिँ त्यति कुरा नगर्ने गर्छु। अनि अब त्यो चाहिँ कारण चाहिँ अब त्यही मूल्य, यही इकोनोमी, यही पैसा नै हो जसले चाहिँ यही स्पेसिसहरूलाई चाहिँ लोप हुने अवस्थामा धकेलिरहेछन्।
त्यो मेक सेन्स। एउटा कन्टेक्स्ट बुझ्नु पर्ने, हामीले त्यो बुझि नै हाल्यौँ। अर्को कुरा भनेको now कन्जर्भेसनको कन्टेक्स्टमा कुरा गर्दाखेरि स्टिल जस्तो कि टाइगरको केसमा हामीले नम्बर डबल गऱ्यो भनेर भन्छ, त्यसपछि सर्टन कुराहरूको आउँछ, राइनो केसेसमा कुरा आउँछ, प्याङ्गोलिन पनि त इन्डेन्जर्ड स्पिसिस हो। सो प्याङ्गोलिनको हकमा चाहिँ के कस्तो काइन्ड अफ एफर्ट्स भएको छ या त्यसमा आउटपुटहरू के कस्तो छ कम्पेयर टु लाइक अरू इन्डेन्जर्ड स्पिसिसहरू?
यो प्याङ्गोलिन चाहिँ अरू जनावरभन्दा निकै फरक छ। हुन त प्रायः जनावरहरू आफैमा फरक हुन्छन् होइन, सबैको आफ्नो विशेषता त भइहाल्छ। तर अहिले पनि मैले भने प्याङ्गोलिन अलिक बढी नै अब मलाई फरक लाग्छ। सायद म अब बायस पनि भएको हुनसक्छु।
डेफिनेटली।
किनभने म यही विषयमा अलिक बढी अध्ययन गर्छु, त्यो भएर म बायस पनि हुनसक्छु। जस्तो यो हाम्रो एउटा पुरानो गीत छ नि, नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह भनिन्छ नि। अनि मलाई यो वन्यजन्तु, वनस्पति, प्रकृति यो सब कुरा चाहिँ त्यस्तै हो जस्तो लाग्छ कि अब हामी केही कुरा चिन्दैनौँ, बुझ्दैनौँ, हामीलाई मतलबै हुँदैन। कहिलेकाहीँ हामीलाई सबै हरियो कुरा, सबै रुखहरू उस्तै हुन् जस्तो लाग्छ होइन, तर त्यसो होइन नि, रुख धेरै फरक छन्। अब कतिपय बेला जङ्गलमा जनावर पनि उस्तै हुन् जस्तो लाग्छ, तर जब हामी के हो त्यो, त्यसको नाम के हो, त्यसको व्यवहार के हो, त्यसले के खान्छ, कति समय बाँच्छ, कहाँ जान्छ होइन, त्यसको सङ्घर्ष के हो प्रकृतिमा बाँच्नको लागि भनेर बुझ्छौँ। अनि जति बुझ्दै गयो त्यो प्रति उत्तिकै माया, उत्तिकै त्यो एट्याचमेन्ट चाहिँ डेभलप हुँदो रहेछ।
हो त।
हजुर, अनि त्यही भएर पनि होला सायद अब मैले प्याङ्गोलिन लगायत केही जनावर वनस्पतिहरूको बारेमा अध्ययन गर्नलाई लामो समय बिताएँ, अनि त्यो प्रति चाहिँ अलि म बढी बायस छु, त्यसको अलिक बढी माया लाग्छ।
होइन, डेफिनेटली यो फिल्डमा तपाईँ काम गरिरहनु भएको छ यत्रो समयदेखि र जुन तपाईँले अब एकछिनमा हामी कुरा गर्छौँ होला, जेलमै तपाईँले त्यत्रो समय मान्छेहरूको इन्टरभ्यूहरू लिँदै बिताउनु भएको छ होइन, अबाउट this यो पोचिङको केसेसमा। सो डेफिनेटली नै एउटा लेभल अफ अट्याचमेन्ट त बढ्ने नै भयो, स्पेसली त्यो फिल्डमै पढेर तपाईँलाई अब योतिर अन्डरस्ट्यान्डिङ बढेर यो कामतिर लाग्न थाल्नुभएको भने त डेफिनेटली नै हो। अगेन सो अघि गोइङ ब्याक टु कन्जर्भेसनको कुरा गर्दाखेरि चाहिँ अरू एनिमल्स जस्तो कन्जर्भेसनमा चाहिँ यसमा कुन स्केलमा छौँ हामी, कहाँ छौँ?
यो कन्जर्भेसन चाहिँ प्याङ्गोलिनको हामी निकै हामी तलको स्टेप भनौँ, यदि हामीले यसलाई स्टेप वाइज हेर्ने हो भने प्याङ्गोलिनमा चाहिँ धेरै काम हुन बाँकी छ। किनभने हामीले यो संरक्षण चाहिँ ठुला जनावरहरूबाट सुरु भएको हो होइन। अब यो संसारकै संरक्षणको इतिहास हेर्ने हो भने यो वन्यजन्तु संरक्षण भन्ने कुरा चाहिँ पहिले वन्यजन्तुहरू शिकार गर्ने चलन हुन्थ्यो, अनि राजा महाराजाहरूले चाहिँ वन्यजन्तु सजिलै गएर मार्ने चलन हुन्थ्यो। नेपालमा पनि तपाईँले पुराना फोटोहरू पनि देख्नुभयो होला, जस्तो बेलायतको राजा नेपालमा आउने, नेपालको राजाले चाहिँ तल हाम्रो तराईमा लिएर जाने अनि सयौँ बाघ हात्ती लगाएर गैँडा लगायत मार्ने त्यो खालको चलन हुन्थ्यो। अनि बिस्तारै त्यसरी मार्दै जाँदाखेरि चाहिँ अब राजा महाराजाहरूलाई पनि अब भनेकै बेला वन्यजन्तु भेट्न मुस्किल पर्न थाल्यो कि जङ्गलमा। अनि त्यसपछि उनीहरूले चाहिँ ए ल कुनै ठाउँमा चाहिँ ल अरूलाई चाहिँ मार्न नदेऊ, राजा महाराजालाई मात्रै मार्न लगाउँ, त्यो भएर राजा महाराजालाई धेरै दुःख गर्नु नपरोस्, उनीहरू गएको बेलामा वन्यजन्तु भेटोस् भन्ने जस्तो उनीहरूले सोच्न थाले।
सो इन्डाइरेक्टली त्यो फेरि आफू कन्जर्भ गर्ने तर अरूलाई छोडिदिने टाइपको भयो।
अनि हजुर, आफू चाहिँ मार्ने तर अरूलाई चाहिँ मार्न नदिने भनेर। अनि हाम्रै चितवन नेसनल पार्क पनि मृगकुञ्ज भनेर एउटा हन्टिङ एरिया राजा महाराजाको रूपमा थियो। त्यसरी यो विकास भएर आएको। त्यो भएर यो संरक्षण क्षेत्र कहाँ बनाउने अनि कुन जनावरलाई संरक्षण गर्ने, कुन जनावरको अध्ययन गर्ने भन्ने कुरा चाहिँ कुन जनावर चाहिँ ठुलो देखिन्थ्यो, मारिन्थ्यो अथवा त्यति बेला मार्न मान्छेलाई मन पर्थ्यो भन्नेसँग जोडिया छ। त्यो भएर बाघको बारेमा, गैँडाको बारेमा, हात्तीको बारेमा, यी ठुला जनावरहरूको बारेमा चाहिँ सबभन्दा बढी अध्ययन अनुसन्धानहरू भएका छन् र इतिहास पनि ज्यादै लामो छ। अनि अलि पछि आएपछि चाहिँ संरक्षण भने चाहिँ इकोनोमीसँग जोडियो। कुन जनावर जोगाउँदा चाहिँ त्यसले टुरिज्म बढी ल्याउँछ अनि हामीले बढी पैसा कमाउँछौँ भनेर ती जनावरपट्टि जोडियो। यो सालक त्यस्तो जनावर हो न यो अहिले हामीले कुरा गरेको त्यो समयमा चाहिँ राजा महाराजाहरूले खोजी खोजी मार्ने जनावर नै हो, न त अब सालकलाई हेर्न भनेर संसारभरिका टुरिस्टै आउँछन्। त्यो भएको कारणले यसमा धेरै कम अध्ययन भएको छ। अनि पछि सुरु भएको यसको अध्ययन अनुसन्धानको कुरा पनि निकै पछि सुरु भएको हो। अहिले लगभग 20-25, पछिल्लो 20-25 वर्षमा मात्रै यसको बारेमा धेरै चर्चा भएको हो संसारमा। त्यो भएर पनि निकै हामी अब सुरुवाती अवस्थामा छौँ सालकमा भन्छु। अनि त्यसको एक दुईवटा कारण पनि छ, जस्तो सालकको चाहिँ हामीले पपुलेसन गणना गर्न पनि अहिलेसम्म हामीले त्यसको कुनै विधि निकाल्न सकेका छैनौँ।
सो नेपालमा कतिवटा छ भनेर थाहा छैन।
हो, संसारमै थाहा छैन, कहाँ कति छ नै थाहा छैन। इस्टिमेसन मात्रै गर्ने, यति हुनसक्छ भन्ने हो। किनभने गणना गर्नको लागि 1 2 3 भनेर हामीले गन्नै पर्ने हो भन्दा इन्डिभिजुअल आइडेन्टिफिकेसन हुनु पर्यो। यसमा इन्डिभिजुअल आइडेन्टिफिकेसन निकै मुस्किल छ। जस्तो उदाहरणको लागि नेपालमा हामी सबैलाई धेरैलाई हामीलाई जानकारी छ, बाघ गणना गर्छौँ, गैँडा गणना गर्छौँ। जस्तो बाघमा के हुन्छ भने त्यसको स्ट्राइप हुन्छ, त्यो स्ट्राइपमा युनिक स्ट्राइप प्याटर्न हुन्छ एउटा इन्डिभिजुअलमा, अनि त्यो हेरेर चाहिँ हामीले कतिवटा बाघ रहेछ भन्न सक्छौँ। तर प्याङ्गोलिनमा युनिक इन्डिभिजुअल आइडेन्टिटी के हो भन्ने चाहिँ हामीले अझै यकिन गर्न सकेका छैनौँ। त्यो भएर हामीलाई कति छ नै थाहा छैन। अनि फेरि अब यो अब अधिकांश समय जमिन मुनि दुलोभित्र बस्छ, होइन? अब यो नक्टर्नल एनिमल हो, अब दिउँसो देखिँदैन, अब राति निक्लिने जनावर हो। अब राति निक्लिने, त्यो पनि अधिकांश समय दुलोभित्र बस्ने, इलोसिभ, एकदम साई नेचरको, अनि यो ठुलो समूहमा पनि बस्दैन। अनि यो अझै अर्को कुरा चाहिँ अब यसले ठुलो एरियामा विचरण पनि गर्दैन। भनेको जस्तो एउटा लेपर्ड 40 किलोमिटर 50 किलोमिटर वरिपरिको क्षेत्रसम्म घुम्ने, आहारा खोज्ने, त्यो क्षेत्रमा चाहिँ रमाउने गर्छ, होइन? कहिलेकाहीँ बाघहरू हामी सुन्छौँ नि, यसो कहिलेकाहीँ हामी डडेलधुरामा बाघ निस्क्यो, इलामका कहाँ माथि बाघ पुग्यो भन्ने समाचार सुन्छौँ। केही समय अगाडि स्नो लेपर्ड चाहिँ कोसीमा आइपुग्यो भन्ने पनि समाचार आएको थियो, होइन? अब त्यो चाहिँ उनीहरू लामो लामो दूरीहरू यात्रा गर्ने, विचरण गर्ने जनावर हो। तर प्याङ्गोलिन निकै अचम्मको जनावर किन भन्ने हो भने यसले एउटा पहाडको कुनामा नै आफ्नो होल जिन्दगी बिताइदिन्छ कि कहीँ कतै नगइकन 1 किलोमिटर 1.5 किलोमिटरकै क्षेत्रमा उसको पुरै जिन्दगी सकिन्छ। उसको होम रेन्ज छोड्दैन, उसले त्यति भए पुग्छ उसलाई।
एरिया नै छोड्दैन।
हामीले अब बायोलोजीमा हामी होम रेन्ज भन्छौँ, त्यो होम रेन्ज चाहिँ त्यति सानो हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि अब साइन्टिस्टहरूलाई पनि हामीलाई निकै मुस्किल छ कि यसको बारेमा अध्ययन गर्न, यसको बारेमा चाहिँ जानकारीहरू हासिल गर्न। अनि अब संरक्षणको कुरा गर्ने बित्तिकै पहिलो कुरा त तथ्यहरू चाहियो, कति छन्, कहाँ छन्, के कारणले उनीहरूले के खान्छन्, होइन? अनि उनीहरूको लागि अब पोचिङ त एउटा थ्रेट हो, त्योभन्दा अरू थ्रेट कति, अरू कुरा के छन्, र यो सबै कुराको हामीलाई ज्ञान सङ्कलन गर्ने चरणमै छौँ सालकमा चाहिँ हामी। तर अरू जनावरमा चाहिँ हामी अझै निकै माथि गइसकेका छौँ, जस्तो इन्डिभिजुअलै आइडेन्टिफिकेसन गर्ने अवस्थामा पुगिसकेका छौँ।
सो युजली यो संसारमा नै भइरहेको इस्यु हो प्याङ्गोलिनलाई काउन्ट गर्नलाई?
हजुर, जस्तो संसारभरि नै, किनभने अब म प्याङ्गोलिन स्पेसलिस्ट ग्रुप भन्छ हाम्रो, प्याङ्गोलिनमा काम गर्ने वैज्ञानिकहरूको इन्टरनेसनल समूह, आइयुसिएनको समूह, त्यसको म भाइस चेयर हुँ।
च्यालेन्जै हो।
अनि अब मैले चाहिँ नेपालमा मात्रै नभएर सालकको एसियाका विभिन्न मुलुकमा अध्ययन गरिरहेको छु। अनि ग्लोबल प्याङ्गोलिनको कन्जर्भेसनको विभिन्न conservation planning, research, peer to peer सपोर्टमा पनि म उत्तिकै एक्टिभ छु। त्यो भएर पनि मलाई अलि अपडेटेड जानकारी छ सालकको चाहिँ संसारभरि के के काम भइरहेछन्, कसले गरिरहेछन्, के गरिरहेछन् भन्ने बारेमा।
जस्तै प्याङ्गोलिनको केसमा स्पिसिसहरू भन्ने हुन्छ यसमा?
हजुर, हो।
ए ओके।
हुन्छ नि, किनभने प्याङ्गोलिनमा त
कसरी छुट्याउनु त? यो त इन्डिभिजुअलै छुट्याउनु गाह्रो भइरहेको छ, कसरी छुट्याउनु?
त्यही त, यो स्पिसिसमा चाहिँ अलिक सजिलो छ फेरि स्पिसिसमा चाहिँ, किनभने अहिलेसम्म 8वटा प्रजातिहरू चाहिँ रिकग्नाइज प्याङ्गोलिन स्पिसिस भन्न रुचाउँछु म, किनभने अहिले जेनेटिक एनालाइसिसहरूले चाहिँ नयाँ स्पिसिसहरू पनि भएको दाबीहरू आइरहेका छन्। तर 8वटा स्पिसिस चाहिँ रिकग्नाइज स्पिसिस छ, 4वटा चाहिँ अफ्रिकामा, 4वटा चाहिँ एसियामा छ।
ए ओके, स्प्लिट नै छ।
ठ्याक्कै स्प्लिट छ, त्यो मिक्स छैन हेर्नुहोस्। अनि
इन्भाइरोमेन्टले गर्दा फ्याक्टर्स के हो?
यो स्पिसिसहरू चाहिँ विभिन्न कारणले गर्दा एकदमै मिलियन इयरमा चाहिँ छुट्टिन्छन्, यसलाई स्पेसिएसन भन्छौँ हामीले, होइन? जस्तो कुनै जनावर चाहिँ एउटा ठाउँमा लामो समय, अब थाउजन्ड एन्ड थाउजन्ड इयर्स अथवा मिलियन इयर्स चाहिँ बसे भने, त्यो एउटा सब पपुलेसन बस्यो भने उसले त्यही ठाउँको वातावरण अनुसार चाहिँ उसको आफ्नो विभिन्न कुराहरू विकास गर्छ र त्यो चाहिँ डिस्टिङ्क्ट स्पेसिसको रूपमा चाहिँ बनिन्छ। अनि अफ्रिका र एसिया पनि अहिले पो अब हामी यो आवत जावतको कुरा सजिलो भयो, होइन? हामीले अब साइन्स यो सबै कुराले अब हामीले प्लेन बनायौँ, जहाज बनायौँ, अब विभिन्न ठुला ठुला चाहिँ अब ट्रान्सपोर्टेसन सिस्टमहरू बनायौँ, तर पहिले त त्यसो थिएन। अब एउटा प्याङ्गोलिनले समुद्रै क्रस गरेर अफ्रिकाबाट एसिया आउने भन्ने हुँदैन थियो। भनेपछि यो पपुलेसनहरू मिक्स नभइसके पछाडि चाहिँ डिस्टिङ्क्ट क्यारेक्टरिस्टिकहरू डेभलप हुन्छ। जस्तो अफ्रिकामा हुने प्याङ्गोलिनहरू चाहिँ रुख चढ्छन् मजाले।
ए ओके।
वाइट बेलेट र ब्ल्याक बेलेट प्याङ्गोलिन भन्छौँ, जुन चाहिँ त्यो साउदर्न वेस्ट अफ्रिकामा पाइन्छ, त्यो चाहिँ रुख चढ्छ। फेरि यता के अरे इस्टर्न अफ्रिकामा हुने जाइन्ट प्याङ्गोलिन र ग्राउन्ड प्याङ्गोलिन भन्छ हामीले, अर्को दुईवटा स्पेसिस, ती चाहिँ अलिक ठुला हुन्छन्, ती चाहिँ रुख चढ्दैनन् फेरि, होइन? तिनीहरूको त्यहीँनिर पनि फरक छ, साइज फरक छ, अब कत्लाको साइज कलर फरक छ, कुनै ठुला हुन्छन्, होइन, कुनै रुख चढ्ने कुनै नचढ्ने, यसरी चाहिँ त्यो इन्भाइरोमेन्ट अनुसार उनीहरूले आफ्नो विशेष क्षमताहरू विकास गरेर गएको हुन्छन्। अनि एसियामा पनि हजुरको चारवटा स्पेसिज छन्। नेपालमा दुईवटा स्पेसिज छ, हामी कालो सालक र तामे सालक भनेर भन्छौँ। साउथ एसियामा यो दुईवटा स्पेसिज हो। एउटा चाहिँ साउथ इस्ट एसियामा सुन्दा प्याङ्गोलिन भनेर भन्छौँ, त्यो छ। त्यो चाहिँ तपाईँको इन्डोनेसियादेखि यो सुन्दा बायोजियोग्राफिक रिजन भनेर भन्छौँ हामीले, यो इन्डोनेसिया, फिलिपिन्स हुँदै अब यता तलसम्म पुग्छ, सिङ्गापुरसम्म आइपुग्ने, मलेसिया, त्यो रिजनमा चाहिँ एउटा स्पेसिस छ। अनि एउटा चाहिँ पालावन आइल्यान्ड छ के अरे फिलिपिन्सको, त्यो आइल्यान्डमा चाहिँ एउटा इन्डेमिक स्पेसिस छ पालावान आइल्यान्डको। त्यसलाई चाहिँ हामीले के अरे फिलिपिनी प्याङ्गोलिन अथवा पालावान प्याङ्गोलिन भनेर भन्छौँ। अनि त्यो पनि अब त्यो पालावान आइल्यान्ड चाहिँ फिलिपिन्स त आइल्यान्डको देश हो होइन, त्यो एउटा पालावान आइल्यान्ड चाहिँ तपाईँले यसो म्यापमा हेर्नुभयो भने वेस्टतिर तल अलिक पर पुगेको एउटा आइल्यान्ड छ। अब त्यो पहिल्यैदेखि ऊ छुट्टै बस्यो त्यो समुद्रको बिचको आइल्यान्ड। अब त्यो प्याङ्गोलिन त्यहाँ भएको पपुलेसनले चाहिँ अनि उसले आफ्नै किसिमको गुणहरू विकास गर्यो र त्यो चाहिँ डिस्टिङ्क्ट स्पिसिज भयो कालान्तरमा।
कम्प्लिटली आइसोलेट नै भएर।
एक्ज्याक्टली, कम्प्लिटली आइसोलेट भयो। अनि अब यो बायोडाइभर्सिटीमा, वाइल्ड लाइफमा चाहिँ के हुन्छ भने जुन ठाउँहरू चाहिँ तपाईँको लामो समयदेखि आइसोलेट भएर बसेको हुन्छ नि, अरू कुरासँग मिक्स नभइकन, त्यो ठाउँहरूमा चाहिँ युनिक इन्डेमिक स्पिसिसहरू बढी हुन्छन्। अनि कहिलेकाहीँ हामीले नेपाल बायोडाइभर्सिटीमा धनी देश भन्छौँ नि होइन, अघि पनि हामीले कुरा गरिरहेको थियौँ आज के अरे कोइन्सिडेन्टली सो इन्टरनेसनल बायोडाइभर्सिटी day पनि हजुर हो।
ठ्याक्कै आजको दिन पऱ्यो।
अनि हामीले यो कुरा पनि सो एकदम यो एउटा अवसर भएछ हामीले यो छलफल गर्ने पनि। अनि नेपाल पनि हामीले बायोडाइभर्सिटीमा धनी भन्छौँ नि कहिलेकाहीँ होइन, अनि त्यो भन्ने नि के भन्ने हुन्छ नि त, त्यो पनि के हो भने चाहिँ यो अब हाम्रो पहाड, डाँडा, कुना कन्दराहरू छन् जहाँ चाहिँ एकदम हाई करेन्ट भएका नदीहरूले चाहिँ छुट्याएका छन्। यी प्रजातिहरू ती खोला तर्न सक्दैनन् किनभने मान्छेले पो पुल बनायो, जनावरले त पुल बनाएर सर्ने भन्ने हुँदैन नि त। अनि अब पहाडको टुप्पोमा, पहाडको कुनामा, दुईवटा खोलाको बिचमा त्यस्ता ठाउँहरूमा चाहिँ जनावरहरू लामो समय रहिरहँदा उनीहरूले आफ्नै किसिमको गुणहरू विकास गरेर चाहिँ अनि कालान्तरमा ती डिस्टिङ्क्ट स्पिसिस बनिने हुन्। त्यही भएर हामीसँग धेरैवटा स्पिसिस भएको त्यो कारणले हो। तराईमा भएको स्पिसिस फरक होइन, अब हाम्रो रुखै पनि होइन, अब तल गएर हामीसँग साल फरेस्टबाट सुरु हुँदै गएर माथि पुग्दा चाहिँ हाम्रो त्यही रुख प्रजाति नत्र माथितिर पनि हुनुपर्ने अरू इन्भाइरोमेन्टल फ्याक्टर पनि छन्, तर अब माथि जानुभयो तपाईँले भने रुख भेटिने हाम्रो भनेको मनाङ मुस्ताङमा चाहिँ बेटुला भोजपत्रको रुख भेट्नुहुन्छ सबसे माथि। अब यही फरक हुनुको यो रमाइलो पनि यही हो, किनभने यो फरक फरक कुराले चाहिँ लामो समय रहिरहँदा फरक कुरा विकास हुन्छ। अनि यो चाहिँ किन यस्तो हुन्छ भनेर अझै सजिलोसँग बुझ्नु पऱ्यो भने चाहिँ हामीले म बेला बेला यो भाषाको लाई चाहिँ रेफरेन्समा लिएर आउँछु क्या। यो बायोडाइभर्सिटी स्पेसिएसन कसरी हुन्छ, किन यो यस्तो स्पिसिस बनियो, हामीसँग भएको गैँडा र अफ्रिकाको गैँडा किन फरक होइन। यो सालक पनि अब अफ्रिकन सालक र एसियन सालक, यहीँभित्रको पनि त्यो तामे सालक र कालो सालक किन फरक, कसरी यस्तो होला, मान्छे त उस्तो उस्तै छ भन्ने जस्तो लाग्छ नि त हामीलाई होइन। अनि यसमा चाहिँ म अब यो भाषाको उदाहरण दिइरहेको हुन्छु कि जस्तो अब नेपालमा पनि धेरै भाषा छन् नि, अनि यो भाषा किन बन्यो त भनेर हामीले हेर्ने हो भने पनि सबैतिर अब त्यति ठुलो देश पनि होइन नेपाल, तैपनि हामीसँग थुप्रै भाषा छन्, 60भन्दा बढी त एकदम राम्रो बोलिने भाषै छ। अब किन त्यस्तो हुन्छ भनेपछि यो पनि एउटा मान्छेको समूह एक ठाउँमा लामो समय बस्यो र उसले चाहिँ अरू समूहसँग उसले इन्ट्रेक्सन गरेन भने उसले त्यही समूहले के कुरा भनेर के कुरा बुझ्ने भनेर आफ्नै लवज, आफ्नै लिपि, आफ्नै कुरा चाहिँ विकास गर्छ र त्यो चाहिँ अर्को ठाउँबाट भन्दा फरक हुन्छ। अनि जुन ठाउँमा तपाईँको मान्छेहरू एक आपसमा घुलमिल लामो समय नभइकन विकास भएको थिए त्यस्तो ठाउँमा भाषा धेरै हुन्छ। जस्तो आइल्यान्ड धेरै भएको ठाउँ इन्डोनेसिया, यति धेरै छन्, हजारौँ भाषा छन्। फिलिपिन्स थुप्रो भाषा छन् हेर्नुहोस्। तर जुन ठाउँ जहाँ चाहिँ मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ सजिलै जान सक्थे, ठुला ठुला खोला पहाड हिमालले चाहिँ छुट्याएका थिएनन्, एकअर्कामा घुलमिल भइरहन्थे भने चाहिँ त्यहाँ फेरि धेरैवटा भाषा भएको देखिँदैन।
होइन? सो अब यो कुरा चाहिँ अनि म ठ्याक्कै कहिलेकाहीँ बायोडाइभर्सिटीको बारेमा कुरा गर्नु पऱ्यो भने यही कुरा चाहिँ ल्याइरहेको हुन्छु कि, किनभने त्यहाँ त्यसले त्यो भाषाको विकासक्रम हेरेर चाहिँ हामीले बायोडाइभर्सिटीको विकासक्रम पनि यसरी हुने रहेछ, स्पिसिज भने यसरी छुट्टिने रहेछ भनेर उस्तै नभए पनि एउटा रेफरेन्सको रूपमा चाहिँ लिन सकिन्छ।
यो कन्जर्भेसनकै कुरामा, इन्डेन्जर्ड स्पिसिसकै कुरामा, यो भनेको प्याङ्गोलिन्स भनेको वान अफ the कि the most smuggled animal हो।
हो, यो चाहिँ मोस्ट इलिगली ट्रेडेड म्यामल संसारको अहिले चाहिँ।
सो यो केसमा अब हाम्रो साइडबाट जुन एफर्टको कुरा आउँछ, किनभने पोलिसीले धेरै कुराहरू एफेक्ट गर्छ, होइन? सो प्याङ्गोलिन्सको हकमा त्यो साइडबाट चाहिँ के छ, पोलिसीको साइडबाट कसरी के र इम्प्लिमेन्टेसनको अफकोर्स त्यो सँगसँगै आउनु।
अब प्याङ्गोलिनको हकमा चाहिँ अब कानुन, नियम, पोलिसी चाहिँ एकदमै गर्न सक्ने जति गरेको छ, होइन? एकदम राम्रो छ भन्छु म, किनभने प्याङ्गोलिन चाहिँ नेपालको पनि संरक्षित जनावर हो। हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले यसलाई चाहिँ संरक्षित जनावरको रूपमा लिएको छ। ग्लोबल्ली हेर्ने हो भने पनि साइटिस कन्भेन्सन भन्छौँ हामीले, भनेको कुनै पनि स्पेसिसको चाहिँ अन्तर्राष्ट्रिय व्यापारको कारणले गर्दाखेरि चाहिँ त्यो स्पेसिसको लोप नहोस्, त्यसको सर्भाइभलमा क्वेसन नहोस् भनेर यो जुन साइटिस कन्भेन्सन ड्राफ्ट गरिएको छ, यसले पनि यसलाई एपेन्डिक्स 1मा, अनुसूची 1मा राखेको छ। त्यसको अर्थ प्याङ्गोलिनको कमर्सियल ट्रेड ब्यान्ड छ, कहीँ पनि बिक्री हुँदैन संसारभरि नै। अनि लगभग सबै देशहरूले, प्याङ्गोलिन पाइने देशहरूले चाहिँ प्याङ्गोलिनलाई चाहिँ त्यो देशमा संरक्षित गर्ने कानुनहरू बनाएका छन्। अनि अब नेपालको हकमा त अझै अलिकता बढी डेभलप भएको छ। जस्तो प्याङ्गोलिनको यो कन्जर्भेसन एक्सन प्लान पनि 2018देखि 22सम्मको एउटा एक्सन प्लान थियो। एउटा कसरी प्याङ्गोलिनलाई नेपालमा जोगाउने भनेर त्यो एक्सन प्लान पनि बनाइएको थियो। अहिले दोस्रो चरणको एक्सन प्लान बनाइँदैछ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नीतिगत हिसाबले, कानुनको हिसाबले चाहिँ निकै राम्रो प्रोग्रेस भएको छ। तर अब क्वेसन के हो भने हामीले कुनै जनावरलाई ऐनको अनुसूचीमा राख्दैमा सब सुरक्षित हुने भन्ने हुँदैन। त्यो चाहिँ अब यो राज्यको भूमिका, एउटा दायित्व मात्रै पुरा हुने हो, होइन, कानुन बनाएपछि। तर अब कानुनलाई कार्यान्वयन कसरी हुन्छ त? अब त्यो संरक्षण योजनाकै कुरा गरौँ, होइन? अब सरकारले एउटा संरक्षण योजना त बनाउँछ, तर अब योजनामा यो यो काम गर्नुपर्ने, यो यो निकायले गर्नुपर्ने, यति समयमा गर्नुपर्ने भन्ने कुरा चाहिँ गर्यो कि गरेन, के भयो, त्यसलाई चाहिने स्रोत के हो, त्यो स्रोत चाहिँ कहाँबाट आउँछ? सो यस्तो कुराले चाहिँ यो संरक्षण हुने कि नहुने, कति प्रभावकारी हुने भन्ने तपाईँको निर्कुल गर्छ। अनि अब सालकको हकमा चाहिँ कानुनी कुरा भए तापनि अब व्यवहारमा चाहिँ त्यति भएको देखिँदैन। अनि धेरैवटा कुरा चाहिँ अब किन संरक्षण गर्ने भन्ने क्वेसनको जवाफ पनि त्यति राम्रोसँग अब सबै निकाय सबैतिर पुगेको छैन कि जस्तो लाग्छ क्या मलाई। अब किन लगानी गर्ने त सालक संरक्षणमा भन्ने क्वेसन आउँछ नि त। अनि फेरि सरकार भने त एउटा ठुलो एउटा कम्पनी जस्तै त हो नि। सरकारले केमा लगानी गर्दा केमा फाइदा हुन्छ भनेर हेर्छ, रेभेन्यू कति आउँछ भनेर हेर्ने हो। अनि अब बायोडाइभर्सिटी, वन्यजन्तु भने चाहिँ कस्तो खालको कुरा हो भनेपछि सबै प्रजातिले हामीलाई इकोनोमिकल्ली बेनिफिट नगर्न नि सक्छन् कि, अथवा हामीले यो नम्बरमा नै हिसाब गर्न हामीले नजाने नै हुन सक्छौँ कि। जस्तो अहिले हामीले कुरा गऱ्यौँ नि, अब हाम्रो प्रायोरिटीमा चाहिँ कि त्यो जनावर चाहिँ पहिले हुन्थ्यो भने राजा महाराजाले मार्नको लागि प्रयोग हुने, अब खेल्नको लागि एडभेन्चरमा, होइन, त्यसमा हुने, अनि पछि आएर चाहिँ टुरिज्मको रेभेन्यूमा गयो भनेर मैले भनेँ नि, होइन? अनि हामीले कन्जर्भेसन एरिया त्यस्तोहरू पनि त्यहाँ बनायौँ जहाँ चाहिँ ठुला जनावरहरू छन्, जहाँ चाहिँ धेरै टुरिस्ट आउँछन्, त्यस्तोमा बनायौँ भनेर भनेँ नि। अनि यसमा चाहिँ अब त्यो नहुने कारणले गर्दाखेरि चाहिँ प्याङ्गोलिनमा त्यस्तो कुरा चाहिँ धेरै भएको छैन। अनि अहिले मैले भन्न खोजेको कुरा चाहिँ के थियो भने कति प्रजाति हुन्छन् जसको चाहिँ हामीले राम्रोसँग यो सजिलो म्याथमेटिकल हिसाब हामीले गरेको हुँदैनौँ कि। अब मैले जस्तो हामीले यदि हेर्ने नै हो भने सालकले कति कमिला धमेरा खाइदिन्छ, पेस्ट कन्ट्रोलमा कति करोड बराबरको, कति अरब बराबरको हामीलाई कुरा जोगाइदिएको छ भनेर त्यो हिसाब गर्नुपर्ने हुन्छ। त्यो हिसाब लामो हुन्छ। अब इकोलोजिकल सर्भिसेस, होइन, यो इकोसिस्टममा दिने सर्भिसेस अथवा यो चेनमा उसको रोल भने चाहिँ त्यसको हिसाब निकाल्ने कुरा चाहिँ निकै लामो समयमाबाट निकाल्नुपर्ने हुन्छ। अनि त्यस्तो हिसाब चाहिँ अहिलेको हाम्रो राज्य चलाउने यो सिस्टम, समाजको सिस्टमले त्यति बुझ्दैन, किनभने यहाँ त यो आर्थिक वर्षमा कति फाइदा भयो, कति के कुरा भयो, त्यसको आधारमा कति खर्च गर्ने भन्ने हिसाबमा हामी चलिरहेको हुन्छौँ। अनि अब यस्तो स्पेसिसहरू जोगाउनको लागि चाहिँ हामीले सधैँ यो छोटो समयको फाइदा घाटा मात्रै हेरेर हुँदैन, अनि त्योभन्दा बाहिर गएर लगानी गरेर त्यसमा चाहिँ इफोर्ट लगाउने हो भने बल्ल जोगाउन सकिने हो।
जस्तो कि हामीसँग त पहिला सुरु डेटै नभएपछि कतिको इन्डेन्जर्ड छ भनेर चाहिँ कसरी थाहा? जस्तो नेपालको केसमा जुन हिसाबले तपाईँले काम गरिरहनु भएको छ त्यो समयदेखि कसरी, how do we call it endangered? किनभने के को बेसिसमा? नम्बर्स नै थाहा भएन।
हो, त्यही यो क्वेसन एकदम आउँछ बेला बेला होइन हामीलाई, होइन, किन इन्डेन्जर भनेको भनेर। अनि अब यो कुन जनावर इन्डेन्जर हो कि होइन भनेर चाहिँ कसले भन्ने भन्ने कुरा पनि छ होइन। अनि यो चाहिँ के हुन्छ वाइल्ड लाइफमा भने आइयुसिएन रेड लिस्ट भन्ने हुन्छ। आइयुसिएन भनेको चाहिँ इन्टर गभर्मेन्टल अर्गनाइजेसन हो। यो चाहिँ अब आइयुसिएनको स्पेसिस सर्भाइभल कमिसन छ, त्यसमा चाहिँ यो प्रजातिहरूमा काम गर्ने वैज्ञानिकहरूको भलन्टियरी एसोसिएसन हो त्यो भनौँ होइन। अनि त्यो एसोसिएसनमा चाहिँ विभिन्न प्रजातिमा काम गर्ने वैज्ञानिकहरूको विभिन्न समूह हुन्छ। जस्तो सालकको पनि प्याङ्गोलिन स्पेसलिस्ट ग्रुप भनेर भन्छौँ हामीले, त्यसमा चाहिँ विश्वभरि प्याङ्गोलिनमा काम गर्ने वैज्ञानिकहरूको समूह हुन्छ। त्यसले चाहिँ 4-4 वर्ष 5-5 वर्षमा चाहिँ एसेसमेन्ट गर्छ, कुन प्रजाति अहिलेसम्म हामीसँग भएको ज्ञानको आधारमा त्यसको रेट अफ एक्सप्लोइटेसन कति छ, त्यसको रिप्रोडक्सन, त्यसको बिहेभियर कति छ, त्यसको हेबिट्याट कत्रो छ, अनि त्यसको estimated population rate of exploitation चाहिँ कति छ, जुनको पपुलेसन छ पपुलेसन कति भएको छ, कति घट्ने अवस्थामा छ, जुनको पपुलेसन यकिन छैन त्यसको चाहिँ इस्टिमेटेड रेट अफ एक्सप्लोइटेसन कति छ भनेर चाहिँ मापन चाहिँ तय भएको छ। जुन जनावर चाहिँ हामीले त्यसको रेट अफ एक्सप्लोइटेसन चाहिँ 80% भन्दा बढी हुन्छ नेक्स्ट 3 जेनेरेसन लेन्थमा भनेर भन्यौँ भने त्यो जेनेरेसन लेन्थ भने चाहिँ फेरि त्यसको रिप्रोडक्टिभ एज भनौँ अथवा सो अहिलेको अवस्थामा प्याङ्गोलिनको जेनेरेसन लेन्थ चाहिँ 7 वर्ष जस्तो हो। त्यो भने चाहिँ एभरेज अब प्याङ्गोलिन रिप्रोड्युस गर्ने एजको प्याङ्गोलिन चाहिँ उसको फर्टाइल एजको प्याङ्गोलिन चाहिँ 7 वर्षको हो भन्न खोजे जस्तो हो त्यो चाहिँ सजिलो तरिकाले भनौँ भने चाहिँ। अनि त्यसको आधारमा चाहिँ 3टा जेनेरेसन लेन्थ भनेको अबको 21 वर्षमा रेट अफ एक्सप्लोइटेसन चाहिँ कति जति चाहिँ घट्छ जस्तो छ त प्याङ्गोलिन भन्ने आधारमा चाहिँ हामीले त्यसलाई आइयुसिएन रेड लिस्ट एसेसमेन्ट भनेर भन्छौँ। भनेपछि यो समूहले एसेसमेन्ट गर्छ र एसेसमेन्ट चाहिँ प्रकाशित गर्छ। अनि त्यो आधारमा हामीले त्यो जनावर चाहिँ क्रिटिकल्ली इन्डेन्जर हो कि इन्डेन्जर हो कि भल्नरेबल छ कि होइन, थ्रेटन हो कि अथवा चाहिँ लिस्ट कन्सर्न हो भनेर चाहिँ तोकेको हुन्छौँ। अनि त्यो चाहिँ फेरि लिगल्ली बाइन्डिङ होइन। जस्तो कुनै जनावर क्रिटिकल्ली इन्डेन्जर रहेछ भने पनि कानुनी कुरा चाहिँ त्यो रहेन। अब कानुनमा चाहिँ के हो त भन्दा चाहिँ कानुनमा चाहिँ हाम्रो अब नेपालको कन्टेक्सबाट हेर्दा त हामीले हाम्रो राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन नै हो। त्यो ऐनले चाहिँ यसलाई कुन प्रायोरिटीमा कुन लेभलको सेफगार्ड दिएको छ त भनेपछि त्यसले चाहिँ ल सङ्कटमा रहेका वन्यजन्तुहरूलाई चाहिँ हामीले प्रायोरिटीमा राख्ने, सुरक्षा दिने र त्यसको एक्सप्लोइटेसन कसैले गर्यो गैर कानुनी रूपमा भने सजाय चाहिँ गर्ने भनेर हामीले अनुसूची बनाएको छौँ। त्यसमा गैँडा, बाघ, भालु लगायतका जनावरहरू छन् होइन, त्यसमा सालक पनि छ। सो त्यो भएर अब एसेसमेन्ट भोलिन्टरी साइन्टिस्टहरूले आइयुसिएन रेड लिस्टबाट हुने भयो, त्यसले तोक्ने भयो। तर त्यो कुरा चाहिँ सरकारको लागि बाध्यकारी चाहिँ होइन, त्यसले चाहिँ एउटा रेफरेन्स, एउटा जानकारी दिने भयो। त्यसले चाहिँ हेर है, यो विषयमा काम गर्ने वैज्ञानिकहरूले चाहिँ तिम्रो देशमा पाउने यो जनावरलाई चाहिँ संसारबाट लोप हुने खतराको सूचीमा राखेका छन् भनेर अलर्ट मात्रै गर्ने भयो। अनि सरकारहरूले चाहिँ त्यसको आधारमा ए ल त्यसो हो भने अब हाम्रो कानुनमा चाहिँ कहाँनिर राख्ने यसलाई भनेर अनि सरकारले चाहिँ यसरी चाहिँ के अरे कुन ऐनको कुन अनुसूचीमा राख्ने भनेर टुङ्ग्याउँछन्।
जस्तो कि यसमा अलरेडी मान्छेहरू पोचिङको केसमा जेल परेकाहरू छन् अलरेडी भनेपछि अब यो पोलिसी लेभलमा अझ वर्क गर्न के बाँकी हो त, कि इम्प्लिमेन्टेसन मात्र हो र?
जस्तो संरक्षणको लागि भन्नुभयो हजुरले, अब यो संरक्षणको कुरामा चाहिँ मुख्य कुरा भने चाहिँ के हुन्छ भने वन्यजन्तु, वनस्पति, अब यो प्रकृतिको कुरामा हामीले चाहिँ मुख्य थ्रेट के हो त्यो प्रजातिलाई? अहिले हामीले सालककै कुरा गरेर भएर होइन, अब सालकको थ्रेट भनेको पोचिङ हो नि त, इलिगल ट्रेड हो, इन्टरनेसनल ट्रेड हो नि त। भनेपछि अब मुख्य काम भनेकै पहिलो काम त त्यसलाई रिड्युस गर्ने होइन, अनि घटाउनु पऱ्यो नि त, पोचिङ घटाउनु पऱ्यो, अन्तर्राष्ट्रिय चोरी तस्करी घटाउनु पऱ्यो। अब दोस्रो, अब त्यसको वासस्थान, त्यसको खानेकुरा, त्यसलाई हुने अरू किसिमका थ्रेटहरू छन्, ती थ्रेटलाई चाहिँ घटाउनु पऱ्यो। भनेपछि जहिले हामी त्यो घटाउँछौँ त्यसको पपुलेसन बढ्छ, भनेपछि त्यही संरक्षण भयो। अब अहिले हाम्रोमा यो विषयमा भइरहेको के भने हामीले सरकारले, संरक्षणकर्मीहरूले लाग्दा लाग्दै पनि यसको यो थ्रेट घटाउन नसकिरहेको हो कि, किनभने अहिले पनि तपाईँले केही महिना अगाडि मात्रै अब सयौँ केजी प्याङ्गोलिन चाहिँ हाम्रो किमाङथाङका बोर्डरमा पक्राउ पऱ्यो, प्याङ्गोलिनको स्केल होइन, त्यो भनेको 300-400 प्याङ्गोलिन मार्नुपर्छ त्यति खबरटा जम्मा गर्नको लागि। अब यो भनेको त अब हामीले देखिने भेटिएका कुरा हुन्, नभेटिएका कुरा कति होलान्। अब त्यसले के सङ्केत गरिरहेको हुन्छ भनेपछि अहिले पनि सयौँ हजारौँ सालकहरू चाहिँ मरिरहेका छन्, हरेक वर्ष मारिरहेका छन् भन्ने कुरा देखाउँछ। अनि त्यसको अर्थ चाहिँ के हो पनि हो भने चाहिँ ए हामीले यसको संरक्षण गर्न सकेनौँ भन्ने पनि त्यसले इङ्गित गर्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो संरक्षणमा चाहिँ यसमा हामीले कसरी मान्छेलाई चाहिँ यसलाई मार्नु हुँदैन, यसलाई जोगाउने भनेर मान्छेलाई कुरा बुझाउने नै हो एक नम्बरमा। यसको वासस्थान बिगार्न हुँदैन, यसको जुन एउटा प्रणाली छ नि, एउटा कुनै पनि प्रजाति हुर्किन बढ्न त्यो हुनलाई त यो प्रणालीमा भएका कुरा चाहिँ बिगार्नु भएन।
इकोसिस्टम
अनि अब ठ्याक्कै देखिँदा चाहिँ उसैलाई मार्नु भएन, ऊ जहाँ बस्छ उसको वासस्थान बिगार्नु भएन, उसले खाने खानेकुरा, पानी लगायतका यो प्रणाली छ त्यसमा डिसरप्ट गर्नु भएन। अब त्यति कुरा भयो भने त नेचर आफैले उसलाई रिभाइभ गरिहाल्छ, रिकभर भइहाल्छ पपुलेसन।
यही प्याङ्गोलिनको रिसर्च गर्ने सिलसिलामा तपाईँ जेल पनि जानुभएको थियो इन्टरभ्युजहरू लिनलाई।
हजुर।
कैदीहरू जसले चाहिँ पोचिङकै केसमा परेकाहरू थिए, त्यसको पछाडिको उद्देश्य के थियो?
यो अब मैले यो हजुरलाई भने नि, जस्तो हामीले थोरै कुरा गऱ्यौँ, म सिन्धुपाल्चोकको बाह्रबिसी हो मेरो घर होइन, म त्यो ठाउँमा हुर्केँ जुन अब संसारकै एउटा अन्तर्राष्ट्रिय यो व्यापारिक नाकामध्ये जुन वाइल्ड लाइफ क्राइमको लागि पपुलर नाकामा त्यो हुर्केर म ठुलो भएको देखेर, अनि यता साइन्स क्याम्पसमा आइसकेपछि अमृत साइन्समा आएपछि जुन यो सबै कुरा बुझेर म यसमा लाग्ने विचार गरेँ। अनि त्यसपछि एउटा कुरा चाहिँ मलाई जहिल्यै निकै म आफैलाई भने जस्तो लाग्थ्यो कि एउटा कुरा, त्यो कुरा चाहिँ अब यो संरक्षणमा को हो त तस्कर, को किन तस्कर बन्छ, कसले बिगारिरहेछ यो कुरा भन्दा त अन्तिममा जाने त जो मान्छे जसले चाहिँ सालक मार्छ, जसले गैँडा मार्छ, बाघ मार्छ भनेको वन्यजन्तु मार्ने मान्छे चाहिँ सबभन्दा नराम्रो भन्ने भयो नि त। अनि मैले यो लिट्रेचरहरू पढेँ, अनि पढ्दा पनि जता पनि के लेखेको देखेँ भने यो गरिबी हो, यो गरिबहरू हुन् जसले चाहिँ वन्यजन्तु मारेर बेच्छन्, यो पुभर्टी हो, सबभन्दा ठुलो कुरा नै पुभर्टी लिड्स पोचिङ भन्ने कुरा चाहिँ त्यो न्यारेटिभ सबैतिर भएको देखेँ। अनि अब म चाहिँ त्यो अब अध्ययन अनुसन्धानमा म त्यति बेला त्यति धेरै पोख्त नभए तापनि मैले त्यो जीवन जिएको भएको कारणले होइन, नजिकबाट देखेको कारणले मलाई चाहिँ त्यही गरिबी नै हो त मान्छेलाई चाहिँ यो वन्यजन्तु मार्न, यो अपराधमा संलग्न गराउने भन्ने चाहिँ मलाई अलिकता डाउट थियो। अनि यदि मलाई चाहिँ अझै के पनि जान्नु मन थियो भने यो गरिबी भनेको कुरा त एकदम भेग कुरा हो नि त होइन। अब यदि गरिबी नै रहेछ भने पनि गरिबीको त लेयर हुन्छ नि।
हो।
गरिबी चाहिँ बिहान बेलुका खाना खान नपुग्ने गरिबी हो कि होइन, एउटा मोटरसाइकल किन्न नसक्ने गरिब भने हो कि हामीले, अथवा गाडी किन्न नसक्ने गरिब भने हो कि, ठुलो बङ्गलो नभएको गरिब भने हो कि होइन, यसको नि लेयर छ नि त। अनि अब त्यसरी जेनरलाइज गर्नु हुँदैन होला भन्ने भयो मलाई। अनि अब यो जान्ने हो भने अब यदि हामीले मान्छेलाई यो पोचिङमा, ट्रेडमा, स्मग्लिङमा मान्छे सहभागी हुन रोक्न खोज्या हो भने किन लागिरहेछ नि त जान्नु पऱ्यो। अब त्यो जान्ने कसरी भन्ने हुँदो रहेछ हेर्नुहोस्। अनि त्यो भएपछि मैले धेरै विचार गरेँ, अब कसरी जान्ने त, भन्दा अनि मैले कोसिस पनि गरेँ कतिपय मान्छेहरू संलग्न भएका मान्छेहरूलाई बाहिरै भेटेर सोधेर किन के कारण लाग्छन् भनेर, अनि त्यो पनि त्यति रिलायबल भएन। अनि मलाई अन्तिममा चाहिँ के लाग्यो भने यो जान्नको लागि त जो मान्छे यही विषयमा परेर अदालतले उसलाई हो भनेर यकिन गरेर सजाय सुनाएर जेलमा पठाएको छ भनेपछि उसैलाई गएर सोधौँ न, होइन, किन गरेको, कसरी गरेको, के भएको थियो भने गर्दैन थियो, होइन, भविष्यमा के भयो भने चाहिँ गर्दैनन्, यो कुरै बुझौँ भनेर अनि मैले निर्णय गरेर अनि मैले चाहिँ नेपाल सरकारमै वन मन्त्रालयमा, गृह मन्त्रालयको कारागार विभागमा सबैतिरबाट अनुमति लिएर अनि मैले चाहिँ देशभरिमा जहाँ जहाँ वन्यजन्तु अपराधमा संलग्न मान्छे छन् म त्यहीँ गएर भेट्छु भनेर अनि म त्यसरी निस्केको। हेर्नुहोस्, कारागारहरूमा हिँड्दै अनि मैले 2015बाट मैले 17को अर्लीसम्ममा चाहिँ म नेपालको निकै कारागारमा पुगेँ। कुनै कारागारमा महिना दिनभन्दा बढी बसेँ, उनीहरूसँग कुरा गर्दै को हुन्, पहिलोपटक कहिले संलग्न भएको थिए, के कुरा थियो जुन चाहिँ पहिलोपटक म चाहिँ सालक मार्छु भन्ने निर्णय गर्दा, होइन, अथवा म चाहिँ गैँडा मार्न जान्छु भन्दा, अथवा म चाहिँ यो वाइल्ड लाइफको पार्ट्स यो बोकेर म चाहिँ के अरे चाइना बोर्डर कटाउँछु भन्ने त्यो निर्णय गर्ने बेला चाहिँ के थियो भन्ने मलाई जान्न थियो। अनि त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ के कुरा मैले बुझेँ भने मेरो अध्ययनमा चाहिँ मान्छेहरू चाहिँ मलाई पहिला लाग्थ्यो मान्छेले यो गैर कानुनी भनेकै बुझेको छैन, चेतनै छैन मान्छेलाई, सचेतना छैन, त्यही भएर गरे होलान् जस्तो लाग्थ्यो। तर अचम्म के भने सबैलाई थाहा छ। अनि मैले सोधेँ, तपाईँहरू जेलमा आएर थाहा पाएको कि पहिल्यै थाहा थियो त तपाईँहरूलाई गैर कानुनी भन्दा? होइन, गैर कानुनी भन्ने त सबैलाई थाहा छ नि, हामीलाई पनि थाहा थियो, पहिल्यै थाहा थियो नि यो त भन्ने रहेछ। भनेपछि 99% मान्छेलाई नै गैर कानुनी भन्ने चाहिँ थाहा हुने रहेछ। अनि गैर कानुनी थाहा भन्ने थाहा थियो भने किन गरेको त भन्ने क्वेसनमा आउँदाखेरि चाहिँ अब होइन, मलाई चाहिँ अब के अरे यो मैले फलानु मान्छे चिनेको छु, अथवा मैले यति सेक्रेटली गरिरहेको थिएँ, अथवा नेपालको सिस्टमले मलाई समात्नै सक्दैन भन्ने जस्तो कुराबाट निस्किन्छु भन्ने हुँदो रहेछ। अनि फेरि अर्को चाहिँ मान्छेले के पनि पाएँ मैले मेरो अध्ययनमा भने मान्छेले चाहिँ यो रिस्क अफ एरेस्टलाई अन्डरमाइन गरेको कुरा त भइ नै हाल्यो, होइन। अनि सँगसँगै अर्को कुरा चाहिँ यो पक्राउ पर्नु भने चाहिँ के हो एउटा मान्छेको लागि, होइन भन्ने कुरा चाहिँ मैले राम्रोसँग नबुझेको कारण हो जस्तो लाग्यो। जस्तो कोही एउटा मान्छे पक्राउ पर्नु भनेको उसलाई के हुन्छ, उसको करियरमा के हुन्छ, घर परिवारमा के हुन्छ, उसको अब यदि बालबच्चा छन् भने उनीहरूको भविष्यमा के हुन्छ, उसको त्यो जेल जीवनपछिको समय चाहिँ उसको कस्तो हुन्छ भनेर यो जुन सामाजिक मूल्य भनौँ, यो सजायको सामाजिक मूल्य भनौँ, होइन, सोसियल कस्ट, सो यो चाहिँ मान्छेले राम्रोसँग नबुझ्ने अथवा नबुझेको पाएँ मैले जुन मान्छेहरू यसमा संलग्न छन्। अनि त्यो कारणले गर्दा चाहिँ अनि उनीहरू चाहिँ यसमा संलग्न हुने चाहिँ निर्णय गर्ने रहेछन्। अब कतिपय मैले कुरा गरेका मान्छेहरूको अधिकांशको डिभोर्स भएको, कतिपयको घरमा अब बुवा आमाले सुसाइड गरेको, कतिपयको बच्चालाई चाहिँ अर्फनेज पठाउनु परेको, यस्तो एकदमै दर्दनाक कथाहरू पनि थियो कि। अनि अब तर त्यो कुरा चाहिँ उनीहरूले पहिले त्यो रियलाइज गर्दैनन् कि पहिले म भागिहाल्छु है, मैले को नेता चिनेको छु, होइन, मैले मेरो मलाई भन्ने मान्छेले चाहिँ मलाई छुट्याइदिन्छ, म केही न केही बाटो निकालिहाल्छु भनेर त्यस्तो गरेको जस्तो देखियो। अनि अब त्यो कुरा पहिल्यै नबुझ्नाले गर्दाखेरि चाहिँ अनि मान्छेहरूले यस्तो किसिमको कुरामा संलग्न हुने गरेको पाइयो। अब यो चाहिँ अरू अपराधमा पनि हुन्छ, जस्तो ड्रग्समा, आर्म्समा, अरू जति पनि इन्टरनेसनल यो अर्गनाइज क्राइम हुन्छ, अधिकांश अर्गनाइज क्राइममा चाहिँ यस्तै कुरा पर्छ। अनि यो चाहिँ त्यो समुदायमा, त्यो समूहमा बढी हुन्छ जहाँ चाहिँ मान्छेहरू धेरै शिक्षित छैनन्, जहाँ चाहिँ मान्छेहरूले यो सबै कन्सिक्वेन्सेस छ नि यसको चाहिँ आकलन गर्न सक्दैनन्। अनि यो अर्गनाइज ग्रुपहरूले पनि त्यस्तै मान्छे चाहिँ टार्गेट गर्छ कि फेरि। अनि उनीहरूले चाहिँ जहिले कुन समुदायमा मान्छेलाई वन्यजन्तुको बारेमा जानकारी छ अनि उनीहरूले चाहिँ यो कुरा बुझ्छन् कि बुझ्दैनन् भन्ने हेरेरै उनीहरूलाई नै मोबिलाइज गर्छन्। जस्तो उदाहरणको लागि तपाईँले गैँडा शिकार र व्यापारमा नेपालमा पक्राउ परेको मान्छे भनेर हेर्नुभयो भने अधिकांश तपाईँले चेपाङ पर्सा भेट्नुहुन्छ, चितवनको वरिपरिका, चितवन मकवानपुर वरिपरिका। किन भनेपछि अब उहाँहरूलाई एउटा कुरा चाहिँ गैँडा कहाँ छ, कसरी हिँड्छ, कहाँ बस्छ थाहा हुन्छ। अर्को कुरा चाहिँ अर्गनाइज क्रिमिनल ग्रुप छ जसले उहाँहरूलाई मोबिलाइज गर्छ। उसलाई थाहा छ कि यो मान्छे, यो समुदायले यो सबै रिस्क, यो सजाय, यो सबै कन्सिक्वेन्सेसको हिसाब किताब गर्नु सक्दैन, त्यो भएर थोरै पैसा दिँदा पनि अपराधमा संलग्न हुनलाई चाहिँ तयार हुन्छन् भनेर चाहिँ त्यसरी चाहिँ स्थानीय समुदायहरू एक्सप्लोइट भएका हुन्छन्। अनि अचम्म चाहिँ के लाग्यो भने अब यो गरिबीको कुरा चाहिँ नि अहिले हामीले कुरा गऱ्यौँ नि होइन, मान्छेहरू चाहिँ बिहान बेलुका खानै खान नपाउने कारणले गर्दा चाहिँ यो चोरी सिकार व्यापारमा लागेको मैले चाहिँ पाइनँ।
सो यो भनेपछि मोस्टली
मान्छेहरूले चाहिँ यसलाई इजी एक्स्ट्रा इन्कमको रूपमा लिने रहेछन् कि, त्यही भएर यो फुड पोभर्टी होइन, यो चाहिँ एडिसनल एक्स्ट्रा इन्कम, इजी इन्कमको रूपमा चाहिँ लिने कारण चाहिँ त्यो चाहिँ मोटिभेसन रहेछ कि यसमा संलग्न हुने।
इभन फुट सोल्जर्सहरू पनि हामीलाई जो ग्राउन्ड लेभलमा छन् उनीहरू पनि
उनीहरूले पनि के अरे बिहान बेलुका खानै खानको लागि चाहिँ सिकार गर्न गएको भन्ने चाहिँ देखिएन तपाईँको।
तर it can upgrade their financial position भन्ने हिसाबले।
एक्ज्याक्टली। सो त्यो चाहिँ अब अहिले भने नि यो पोभर्टीको हामीले यदि स्केल हेर्ने हो भने पनि कुन स्केलको पोभर्टी भन्दा चाहिँ त्यो देखियो। अनि अब मेन कुरा चाहिँ यो हाम्रो ऐन कानुन, हामीले चाहिँ यो कानुन बनाउने बेला कसरी सोचिरहेको हुन्छौँ भने एकदम कडा कानुन बनायो भने भइहाल्छ होइन, त्यो कानुन आफैले चाहिँ काम गर्छ भने जस्तो हुन्छ। अनि हामीले नेपालको वन्यजन्तु अपराधको कानुन पनि संसारकै वान अफ the कडा कानुन बनाएको छौँ। एक दुईवटा देशमा लाइफ इम्प्रिजनमेन्ट छ, त्योभन्दा बाहेक चाहिँ नेपालको कानुन चाहिँ संसारकै सबभन्दा कडा कानुन हो वन्यजन्तु अपराधमा। 15 वर्ष लाइफ के अरे इम्प्रिजनमेन्ट छ हाम्रोमा होइन, 10 लाखसम्म जरिवाना 15 वर्ष छ। अब त्यति हुँदा हुँदै पनि मान्छेले त्यो सजाय भनेको के हो, त्यसको असर के हुन्छ भन्ने मान्छेले नबुझेपछि त्यसले मान्छेलाई निरुत्साहितै गरेन। अनि हामीले कानुनमा सजाय राख्ने भनेको नि त्यही कुराले हो नि त होइन, निरुत्साहित गर्नलाई हो, एक्ज्याक्टली, निरुत्साहित गर्नलाई हो।
हो नि, सजा दिनलाई त होइन।
तर जति बेला मान्छेले त्यो सजाय भनेको उसको लागि के हो भनेर बुझ्दैन भने त्यसले मान्छेलाई निरुत्साहितै गर्दैन।
फर इक्जाम्पल कस्तो काइन्ड अफ कन्सिक्वेन्सेस हुन्छ that people don't understand?
यो त्यही अब मान्छेहरूको अधिकांश मान्छेहरूले मलाई के भने उनीहरूकोमा कस्तो प्रभाव पर्यो त जिन्दगीमा उनीहरू चाहिँ जेल जानु पर्दा भन्दा चाहिँ पहिलो कुरा चाहिँ जुन उमेर समूहका मान्छेहरू यसमा संलग्न हुन्छन्, यङ मान्छे अथवा चाहिँ एडल्ट मिड एजका मान्छे हुन्छन् होइन, उनीहरूको चाहिँ डिभोर्स हुने रहेछ। सो एउटा कुरा चाहिँ डिभोर्स रहेछ। अनि अधिकांश मेल छन् यसमा उनीहरू जेल गइसकेपछि परिवारसँगको बिछोड भनौँ न, सो डिभोर्स रेट निकै छ।
समातिसकेपछि
अनि अर्को चाहिँ एउटा यो सामाजिक प्रतिष्ठाको कुरा पनि हुँदो रहेछ हाम्रो समाजमा। अनि कतिपय मसँग कुरा गर्नुभएका मान्छेहरूको चाहिँ घरमा बुवा अथवा आमाले सुसाइड गर्नुभएको, समाजमा चाहिँ अब ए तेरो छोरा तस्कर भयो, जेल गएको छ भनेर त्यो कुरा सहन नसकेर भन्ने कुरा आएको थियो। अनि बच्चाहरू छन् भनेदेखि बच्चाहरूलाई चाहिँ अब अनाथ आश्रममा पठाउनु परेको। यो एउटा मान्छे जेल जानु भने चाहिँ उसको परिवार, उसको त्यो अब एउटा इन्स्टिट्युसन हो नि त त्यो पनि होइन, त्यो नै अब तहस नहस हुने रहेछ कि। अब कहिलेकाहीँ हामीलाई एउटा मान्छे जेलमा त हो भन्ने जस्तो लाग्छ, तर त्यो नभएर त्यो धेरैजना मान्छेको भविष्य, उसको जीवनयापन चाहिँ त्यो एउटा मान्छेसँग जोडिएको हुँदो रहेछ। अनि त्यो खालको प्रभाव चाहिँ अब मान्छेहरूले पहिले चाहिँ आकलन गर्न नसकेको हो भनेर चाहिँ मलाई चाहिँ त्यो खालको कुरा बतायो उनीहरूले।
तपाईँ इन्टरभ्यू लिन जाँदाखेरि तपाईँ प्याङ्गोलिन्सको या भन्छ एनिमल्सको कन्जर्भेसनमा लाग्नु भएको छ भनेर उनीहरूलाई थाहा थियो भन्नुभयो?
मैले लामो समय त्यो जेलमा बिताउनुको कारण पनि मैले उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ धेरैवटा स्टेजमा कुरा गरेको थिएँ होइन। मैले सुरुमा मैले उहाँहरूलाई म परिचय गराएर म फलानु मान्छे हो, म चाहिँ अब यो विषयको अनुसन्धानकर्मी हुँ, म सरकारसँग, पार्कसँग, वन कार्यालयसँग सम्बन्धित छैन, मसँग तपाईँले कुरा गर्दाखेरि तपाईँलाई चाहिँ कानुनी झमेला पर्दैन, मेरो नितान्त उद्देश्य भनेको यो कुरा बुझ्नु हो भनेर म स्पष्ट कुरा गर्थेँ। अनि त्यो कुरा भएपछि एक दुईपटक चिया खाएर होइन त्यहाँ बस्ने, अनि म अरूलाई सुरक्षा निकायलाई पनि म सँगै राख्दिनँ थिएँ, अनि छुट्टै बस्ने, जेलभित्रै त्यहाँ जाने, अनि चिया खाने, बस्ने, कुरा गर्ने। अनि एकपटक अलिकता त्यो एउटा एकअर्कामा विश्वासको वातावरण भइसकेपछि मात्रै अनि म अर्को स्टेजमा चाहिँ अनि म मेरो क्वेसनर अनि मैले यो अघि तपाईँलाई कुरा गरेको पनि मान्छे के कारणले गर्छन्, पहिलोपटक कसरी निर्णय गरेका थिए अनि उनीहरूले के के गरे भन्ने कुराको पनि मैले विभिन्न गेमहरूबाट यो साइन्टिफिक मेथडबाट चाहिँ यो कुरा नाप्थेँ, उहाँहरूको रेस्पोन्स मैले कलेक्ट गर्थेँ। अनि मान्छे जब कम्फर्टेबल भएर उहाँहरूको अनुमति त्यो सबै कुरा पाएपछि मात्रै त्यो म स्टेजमा चाहिँ जान्थेँ। अनि त्यसो गरेको भएर चाहिँ उहाँहरूले मैले जतिसँग कम्प्लिट कुरा गरेँ उहाँहरूले चाहिँ मलाई एकदम ट्रुथफुल्ली भन्नुभयो भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ मैले अब उहाँहरूको केस चाहिँ अदालतले फैसला गरेर आदेश भइसकेपछि बल्ल जेल जानुभएको हुन्छ नि त। अनि मैले धेरैको चाहिँ मसँग आदेशको कपी पनि मसँग हुन्थ्यो। अनि म उहाँहरूले भनेको कुरा ठिक भनिरहनु भएको छ कि छैन भनेर म ट्रायङ्गुलेट पनि गरिरहेको हुन्थेँ। अनि त्यति बेला एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा छ, के अरे चितवनमा मलाई एकजना वन्यजन्तु अपराधमै परेका कैदीले चाहिँ एउटा नौलो कुरा बताउनु भएको थियो कि। अनि उहाँले चाहिँ के भन्नुभयो भने म माथि चाहिँ ठुलो अन्याय भएको छ, तपाईँले चाहिँ मलाई न्याय खोजिदिनु पर्यो भनेर मलाई भने त्यति बेला। अनि मैले सोधेँ अब के अन्याय भयो तपाईँलाई भनेर भने। अनि उहाँले चाहिँ होइन यो पार्कको मान्छे र पुलिसले चाहिँ मलाई जबरजस्ती यो गलत मुद्दामा मलाई जेल हाल्यो भनेर भने। अनि अब म संरक्षणकर्मी मान्छे, अनि मलाई त्यो कुराले चाहिँ ओहो के रहेछ भन्ने भयो होइन। अनि मैले उहाँलाई सोधेँ के के कुराले चाहिँ इन्जस्टिस भएको तपाईँलाई, तपाईँले गर्नुभएको गल्ती के थियो, तपाईँलाई के मुद्दा लगाइया हो भनेर मैले सोधेँ। अनि उहाँले चाहिँ मैले चाहिँ माछा खाएको, माछा मारेर खाएको, तर मलाई चाहिँ 5 वर्ष जेल सजाय सुनाए, म जेलमा बसिरहेको छु, म माथि गल्ती भयो भन्नुहुन्थ्यो। उहाँ चाहिँ एउटा बोटे समुदायको मान्छे हुनुहुन्थ्यो जो चाहिँ चितवनको अब खोला वरिपरि माछा मार्ने यही कुराबाट चाहिँ उहाँहरूको जीवनयापन चल्छ। अनि मलाई त्यो त एकदमै अब सकिङ कुरा लाग्यो, उहाँले न साँच्चै भने हो कि इन्जस्टिस भयो कि उहाँसँग भन्ने लागेर अनि मैले उहाँको फैसला चाहिँ फाइल चाहिँ जेलरसँग नि कुरा गरेँ। अनि मैले निकालेँ, हेरेको त्यहाँनिर चाहिँ सालक मारेको भनेर लेखाएको रहेछ। अनि त्यसपछि झन् इन्ट्रेस्टिङ भयो मलाई होइन। अनि मैले उहाँलाई अनि प्याङ्गोलिनको फोटो लगेर देखाएँ, तपाईँको मैले केस हेरेँ, मैले कुरा गरेँ, यहाँ जेलरसँग कुरा गरेँ, तपाईँको त सालक मारेर खबटा सहित पक्राउ परेको, सालकको खबटा सहित आफ्नै घरबाट भन्ने रहेछ नि त। अनि मैले सोधेँ। अनि उहाँले चाहिँ होइन हजुर मैले माछा मारेको भनेर भन्नुहुन्छ। अनि त्यसपछि मैले सालकको फोटो देखाएँ, अनि यही माछा हो तपाईँले मार्नुभएको भनेको हो भनेर भने।
ए उसले त प्याङ्गोलिन नचिने माछा सोचिरहेको रहेछ।
हो, धेरै धेरै समुदायमा मेरो अध्ययनमा चाहिँ धेरैवटा यो चुरे वरिपरि तराईका धेरैवटा ठाउँहरूमा चाहिँ यो धेरै समुदायले स्पेसली चेपाङ बोटे समुदायहरूमा चाहिँ चौधरी समुदायहरूमा चाहिँ यसलाई चाहिँ साल माछो, वन माछो भनेर भन्दो रहेछन्।
एक्सिडेन्टली।
अनि त्यो चाहिँ के कारणले रहेछ भने अब प्याङ्गोलिनको चाहिँ यो कत्ला हुन्छ नि बाहिरपट्टिको स्केल, त्यो चाहिँ उहाँहरूलाई माछाको जस्तो लाग्दो रहेछ कि। अनि उहाँहरूले चाहिँ माछा चाहिँ दुईवटा हुन्छ भन्नुहुँदो रहेछ, एउटा चाहिँ खोलामा माछा हुन्छ, अर्को माछा चाहिँ जङ्गलमा बस्छ दुलोमा।
ए प्याङ्गोलिनलाई
अँ भनेर भन्नुहुँदो रहेछ। अनि त्यो वनमाछो उहाँहरूको भाषामा वनमाछो साल माछो चाहिँ अनि कहिलेकाहीँ चाहिँ उहाँहरू खोज्न जाने, त्यसलाई मार्ने खाने गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ त्यो सालकको खबटा चाहिँ अब खाइसकेपछि घरको छानामा चाहिँ राख्नु भएको रहेछ। अनि उहाँ चाहिँ पक्राउ गर्नुभएको रहेछ। अनि अब यस्तो कुरा चाहिँ अब कतिपय अन्जानमा हुने कुरा हुन्छ।
यो त this sounds very unfortunate in a way, यो इन्फर्मेसनको कारणले।
अनि त्यही कुरा पछि चाहिँ अनि यो के अरे मैले धेरै समय बिताएँ यो चितवन पर्साको त्यो ल्यान्डस्केपमा मान्छेहरूलाई चाहिँ यो सालक भनेको चाहिँ माछा होइन है भनेर। अनि अब यो चाहिँ अब यो गैँडा बाघ जत्तिकै सङ्कटापन्न जनावर हो भनेर। अनि हाम्रो संरक्षणको ध्यान पनि सालकमा पुगेको हुँदैन कि, किनभने हाम्रो ध्यानै अधिकांश ठाउँमा हामी अघिकै कुरामा आइपुग्छौँ फेरि हामी होइन, गैँडा बाघ हात्तीमै हुन्छौँ क्या हामी, हाम्रो ध्यान त्यहीँ हुन्छ। यो सानो एउटा जनावरलाई कसले मार्यो, खायो, के गर्यो, अब त्यो कसैले उजुरी नगरेसम्म, कसैले नदेखेसम्म होइन, त्यो त्यति हाम्रो ध्यानमा पुगेको हुँदैन। अनि तर त्यो यो चाहिँ एकदमै ठुलो यो एक किसिमको परम्परै जस्तो रहेछ। अनि यो कसरी ब्रेक गर्ने भनेर चाहिँ अनि विभिन्न तरिकाले चाहिँ विभिन्न समुदायसँग पुग्ने, कुरा गर्ने गरिरहेको हुन्छौँ।
तपाईँले त गीतहरू पनि बनाएर पनि गर्नुहुन्छ अरे, थोरै पनि भन्नुभएको थियो, त्यसको बारेमा मैले पढेको पनि थिएँ होइन। अनि त्यसपछि कसरी कस्तो काइन्ड अफ गीतहरू हुन्छ, कसरी अवेरनेस क्रिएट गर्नु?
हजुर, यो चाहिँ हजुर, म चाहिँ अब नितान्त कन्जर्भेसन बायोलोजिस्ट, कन्जर्भेसनिस्ट हो होइन।
फेरि इन्ट्रेस्टिङ पार्ट छ फेरि।
अब म एकदम साइन्टिफिक कामहरू गरेर हुन्छु। अनि फेरि म एक किसिमले अब म भित्र एज अ पर्सन म एउटा एक किसिमको अलिकता पोएटिक पनि छु कि। अनि म बच्चामा अलिक बढी कविता लेख्ने यस्तो गर्थेँ। अनि मैले लामो समय त्यो छोडेको थिएँ। अब लामो समय साइन्स स्कुलमा चाहिँ आइएससी, बिएससी, एमएससी पढ्ने बेला त्यो के अरे सफ्टपनै गयो होइन, त्यो गएछ, किनभने ध्यानै जहिले यो अब इक्जाम होइन, एक्सपेरिमेन्ट, यो यताउतामा लाग्ने भयो। अनि पछि यो म जति बेला मैले यो जेलमा मैले समय बिताएँ, म एकदमै डिस्टर्ब भएको थिएँ केही समय चाहिँ, किनभने यस्तो धेरै कथाहरू सुन्ने र मान्छेहरूको अब एकदम दर्दनाक कहानीहरू, कसरी यस्तो यो अर्गनाइज यो क्रिमिनल ग्रुपहरूमा फसे अथवा सानो कुरा ध्यान नदिँदा के भयो भनेर एउटा के अरे मैले भेटेका मान्छेहरू एउटा डोमेस्टिक एयरलाइन्सको क्याप्टेनदेखि एउटा अन्तर्राष्ट्रिय ठुलो संस्थामा काम गर्ने सिनियर प्रोग्राम म्यानेजरदेखि एकदमै 20वटा देशमा बिजनेस चलाइरहेको एकदम किङपिनदेखि साधारण एकदम के गरिरहेको छु भन्ने थाहा नपाउने चितवनको चेपाङसम्म मैले कुरा गरेको। अनि त्यो कथाहरूले मलाई धेरै डिस्टर्ब गराएको थियो। अनि म मेरो यो पुरानो पोएटिकमा फर्केँ त्यति बेला, म त्यो एकदम डिस्टर्ब भएर भनौँ न त्यो सबै कुराले। अनि अब यो कथा मान्छेलाई बुझाउनु पऱ्यो भने कसरी बुझाउने होला त भनेर मैले सोच्न थालेँ। अनि मलाई चाहिँ के लाग्यो भने यो हाम्रो पहिले पहिले म बच्चा हुँदा गाउँमा गन्धर्वहरू आउनुहुन्थ्यो, सारङ्गी बजाउँदै आउनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ ए यो ठाउँमा आगो लाग्यो, त्यहाँ पहिरो गयो, त्यहाँ यस्तो घटना भयो भनेर त्यो घटनाहरूलाई चाहिँ लयमा राखेर सुनाउनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यो निकै इन्ट्रेस्टिङ लाग्थ्यो, किनभने अब यो अहिले यो टेलिभिजन, रेडियो, हाम्रो आम सञ्चारको कुराहरू भनेको त अहिले पछिल्लो केही समय विकास भएको कुराहरू त हो होइन, अन्त हाम्रो एउटा ट्रेडिसनल वे अफ कम्युनिकेसन त त्यो थियो नि त। अनि मैले चाहिँ यसो सोचेँ, अब मेबी मैले यो जुन मेसेज मैले मान्छेहरूलाई दिन खोजेको छु यो कुरा चाहिँ गन्धर्वहरू मार्फत पो गाउँमा पठाउन सकिन्छ कि भनेर चाहिँ मलाई लाग्यो। अनि मैले त्यो उहाँहरूको जुन दर्दनाक कथा जसले मलाई सुनाउनु भयो होइन, त्यो कथालाई चाहिँ मैले गीतको फर्ममा लेखेर अनि हाम्रो दिलु गन्धर्व हुनुहुन्छ, अनि उहाँसँग चाहिँ मैले उहाँको धेरै यो सारङ्गीको गीतहरू पनि सुनेको थिएँ। अनि मैले उहाँलाई भेटेर अनि तपाईँले चाहिँ यो गीतहरू कम्पोज गरेर यो गाउँ गाउँमा तपाईँ मसँग जानु पऱ्यो अनि हामीले बजाएर सुनाउनु पऱ्यो भनेर अनि मैले भनेँ। अनि उहाँले मान्नुभयो। अनि त्यसपछि ती कथाहरूलाई चाहिँ मैले त्यो गीतको रूपमा लेखेर अनि उहाँ र म गयौँ। अनि त्यो जुन जुन ठाउँमा चाहिँ मैले धेरै मान्छेहरू जेलमा परेका देखेका भनेर त्यो जुन रेकर्डमा आएको थियो, अनि त्यो ठाउँमा गएर चौतारीमा, चिया पसलमा गएर अनि उहाँले गीत बजाउन थाल्नुहुन्थ्यो। अनि मान्छेहरू सुन्न आउँथे। अनि ती गीतहरू चाहिँ अनि अब कसैलाई बोलाउनै नपर्ने जस्तो मान्छेलाई कार्यक्रम गर्ने, वर्कसप गर्ने, सचेतना गर्ने भन्यो भने होइन, मान्छेलाई निमन्त्रणा गर्नुपर्ने, बोलाउनु पर्ने एकदम धेरै कुरा हुन्छ नि त। अनि अझै तस्करीको कुरा गर्नु छ, गैर कानुनी कुराको बारेमा गर्नु छ होइन, मान्छे कम्फर्टेबलै हुँदैन नि त्यो कुरा गर्न। अनि अब त्यस्तो अप्ठ्यारो थियो यो कुरा। अनि मैले अब त्यति बेला हामीले चाहिँ अब सारङ्गीमा एउटा गन्धर्वले अब गीत गाउन थालेपछि चाहिँ मान्छे 200सम्म मान्छे आइपुगे गीत गाउने ठाउँमा होइन। सो ठाउँहरूमा। अनि एकैपटक मान्छेहरू आउने अनि सुन्ने भयो। कतिपय ठाउँमा चाहिँ मान्छेहरूले एकदमै त्यसलाई अब यो धेरै मनबाट पनि लिए, होइन? कति मान्छे रोए, कतिपय अब ती परिवारहरूबाट पनि पुगेको थियौँ जहाँ चाहिँ मान्छेहरू चाहिँ उहाँहरूकै सदस्यहरू चाहिँ जेल पर्नु भएको छ। अनि मैले चाहिँ त्यो एउटा त्यो पोएट्रीलाई र हाम्रो एउटा कल्चर संस्कृति छ गन्धर्वको, सो त्यो कुरालाई चाहिँ यो मान्छेहरूलाई सचेतना फैलाउनलाई चाहिँ पुरै प्रयोग गर्न सकिन्छ कि भनेर त्यो मार्फतबाट यो खालको कुराहरू चाहिँ गरिरहेको हुन्छु। अनि त्यो जुन साल माछो माछो नै भनेर पनि मैले एउटा भोटे भाषामा एउटा गीत तयार गरेर अनि त्यो क्षेत्रमा पनि यो प्याङ्गोलिन चाहिँ माछा होइन, त्यो चाहिँ गैँडा बाघ बराबरीको हो, मार्नु हुँदैन, यसलाई खानु हुँदैन भनेर अनि त्यो खालको मेसेज हुने गरी चाहिँ हामीले विभिन्न भाषामा, नेपाली, भोटे भाषा, यस्तो भाषामा चाहिँ त्यो ठाउँहरूमा पुर्याउने कोसिस गरिरहेको हुन्छ।
जस्तो कि यसको of course with an intent to aware people, होइन? सो इम्प्याक्ट अझ इम्पोर्टेन्ट हुन्छ। सो what kind of impact यसले बनाइरहेको छ, त्यो पनि ट्र्याक गर्नुभएको छ?
यो चाहिँ अब मलाई के लाग्छ भने यो खालको एप्रोचले चाहिँ मान्छेमा एकदम जटिल विषयमा, सेन्सिटिभ विषयमा कुरा गर्नलाई एक्सेस चाहिँ यसले दियो, होइन? यत्तिकै मान्छेलाई चाहिँ पोचिङको कुरा गरौँ, कानुनको कुरा गरौँ भन्दा अप्ठ्यारो हुन्छ।
गीतको कन्टेक्स्टबाट।
एक्ज्याक्टली। सो यसले एक्सेस चाहिँ दियो, तर अब सचेतनाले व्यवहार परिवर्तन हुन्छ कि हुँदैन भन्ने चाहिँ ठुलो प्रश्न हो, होइन? अब त्यो त्यो विषयमा चाहिँ हामीले अझै यसलाई नाप्न सकेका छैनौँ, तर हाम्रो कोसिस चाहिँ छ। तर के कुरामा चाहिँ म एकदम कन्फिडेन्ट छु र मलाई मजा लागिरहेछ भन्दा चाहिँ यो विषय कुरा गरौँ भनेर कम्युनिटीमा जानलाई चाहिँ सजिलो एउटा माध्यम भएको छ।
एन्टर गर्नलाई एउटा बाटो हो नि।
भएको छ। अनि अब अर्को चाहिँ अब यसले चाहिँ अब एज अ साइन्टिस्ट मैले मेरो रिसर्चमा, मेरो अरू राइटिङहरूमा चाहिँ कतिपय कुरा मैले चाहेर पनि लेख्न मिल्दैन, भन्न मिल्दैन, त्यसको एउटा परिधि हुन्छ। अनि आफूलाई फ्रिली एक्सप्रेस गर्न पनि पाइरहेको छु मैले।
एउटा आर्ट फर्ममा।
सो एक्ज्याक्टली, सो त्यो पनि मलाई रमाइलो लागिरहेछ।
सो जेलकै कुरामा फेरि जाउँ, होइन? तपाईँले चाहिँ थुप्रै मान्छेहरूसँग इन्टरभ्यूहरू गर्नुभयो। Now most of these पिपलहरू त अब त्यो एक्चुअल फिल्डमा काम गर्ने भयो, तर यो I'm pretty sure there एउटा म्यासिभ नेटवर्क होला, ट्राफिकिङ त्यसरी वर्क गर्छ होला। कसरी काम गर्ने रहेछ यो होल ट्राफिकिङ थिङ चाहिँ?
यो तस्करीको चाहिँ कस्तो जालो हुँदो रहेछ भनेपछि यो हाम्रो स्लिपर सेल भन्छ नि धेरैतिर, होइन? सो एउटा नेटवर्क हुने, नेटवर्कमा चाहिँ अधिकांश समय एउटा लेयरबाट अर्को लेयरमा चाहिँ चिनजान र सम्बन्ध नहुने। अनि यो तिन चारवटा लेयरसम्म नि जसले यो कुरा चलाइरहेछ, चलाउने मान्छेले चाहिँ अब कुन चाहिँ समुदायको मान्छेलाई चाहिँ राम्रोसँग एक्सप्लोइट गर्न सकिन्छ आइडेन्टिफाई गरेर उनीहरूलाई मोबिलाइज गर्ने हुँदो रहेछ। अनि जसले यो चलाइरहेछ ऊ चाहिँ अधिकांश समय सिनमा नै आइपुग्दैन कि।
अफकोर्स।
सिनमा नै आइपुग्दैन। अनि यसमा चाहिँ फेरि हाम्रो अर्को एउटा कमजोरी पनि के छ भने हाम्रो सरकार संरक्षणकोमा पनि पक्राउलाई चाहिँ सफलताको सूचकको रूपमा लिइरहेको हुन्छन् कि।
भन्नाले?
भन्नाले चाहिँ
समात्यो भन्नु भन्छ सक्सेसफुल भएको।
सक्सेसफुल हो भनेर लिइरहेको हुन्छ। अनि त्यो चाहिँ एकदम गलत हो जस्तो लाग्छ मलाई। जस्तो ए यो वर्ष हामी धेरै सफल भयौँ किनभने हामीले 200 मान्छेलाई पक्राउ गऱ्यौँ भनेर। तर अर्गनाइज क्राइममा के हुन्छ भने तपाईँले जति मान्छे पक्राउ गर्नुहोस्, होइन, यो रोकिँदैन कि अनलेस तपाईँले यो एउटा एउटा सिस्टम, एउटा चेनै ब्रेक नगरेसम्म, मार्केट छ भने मार्केट बन्द नगरेसम्म, किङ पिन जसले यो कुरा चलाउँछन् तिनीहरूलाई चाहिँ तपाईँको पक्राउ नगरेसम्म चाहिँ यो चाहिँ तलको जुन हार्भेस्टर भनौँ, पोचर, अब एक ठाउँबाट अर्को ठाउँमा सामग्री लाने, इन्टिमिडेटर, बोर्डर क्रस गराउने मान्छे, यो भने चाहिँ यो क्राइमको चाहिँ सो लोवर लेभल एक्टरहरू हुन् कि। त्यसै तपाईँ आज एउटालाई समात्नुहुन्छ, भोलि उसले अर्कोलाई मोबिलाइज गर्छ, त्यो कहिल्यै सकिँदैन। अनि यसमा भइरहेको पनि त्यही नै हो। अब ल इन्फोर्समेन्टको हिसाबबाट हेर्दाखेरि वा सो प्रहरीले यति सय मान्छे पक्राउ गर्यो, ठुलो काम भयो भन्ने जस्तो लाग्छ, होइन? तर अब त्यसले ठुलो असर चाहिँ समाजमा पारिरहेको हुन्छ, किनभने धेरै मान्छेको अघि पनि कुरा गऱ्यौँ हामीले, होइन, जेल जाँदाखेरि के हुन्छ, अब कसो हुन्छ भनेर। तर ठुला तस्करहरू चाहिँ रेयरली मात्रै पक्राउ परिरहेको हुन्छन् तपाईँको।
जस्तो एउटा
आइडेन्टिफाई नै गर्न गाह्रो हुन्छ।
एकदम मुस्किल छ। अझै कतिसम्म छ हजुरको भने नेपाल चाहिँ यो इलिगल ट्रेडको नेटवर्कमा चाहिँ संसारकै एउटा बिग सोर्स पनि हो र बिग हब ट्रान्जिट पनि हो कि। केही मेरो केही अध्ययनहरूमा चाहिँ अफ्रिकाबाट तपाईँको लायन छ नि, लायन लाइभ काठमाडौँ आएको देखिन्छ कि।
Live lion?
Live lion एउटा होइन, दुईवटा होइन, 10वटा, 15वटा, 20वटा
Hub, transit hub.
Exactly.
Okay.
यो 5-7 वर्ष अगाडिदेखि मैले फलो गरेर आएको यसो तपाईँको यो होइन, मैले त्यति यो बारेमा लेखा पनि छैन, तपाईँसँग आज कुरा गर्दैछु। अब अफिसियल रेकर्ड हेर्दाखेरि अफ्रिकाबाट लायन, लेपर्ड काठमाडौँ आएको देखिन्छ, तर काठमाडौँमा आइपुगेको रेकर्ड छैन। भनेको हाम्रो सरकारी रेकर्डमा त्यो आयो आएन, कोसँग छ थाहा छैन, तर अफ्रिकाबाट काठमाडौँको लागि आएको पक्का हो, त्यहाँबाट एयरपोर्टबाट एक्जिट भएको हो। अब त्यो खालको कुरा चाहिँ हाम्रो ट्रेसमै छैन कि भनेको अब त्यो काठमाडौँमै छ ती लायनहरू, ती लेपर्डहरू, ती जनावरहरू भने पनि अब एकदमै ठुलो कन्सर्नको कुरा हो, किनभने त्यत्रो ठुलो कन्ज्युमर त यहीँ रहेछ नि त। र यदि त्यो काठमाडौँलाई ट्रान्जिटको रूपमा मात्रै प्रयोग गरेर विभिन्न देशमा पुर्याइएको हो भने पनि हामी त यो अन्तर्राष्ट्रिय ठुलो क्राइममा चाहिँ एउटा ट्रान्जिटको रूपमा विकास भइरहेछ नि त, त्यो पनि राम्रो भएन नि होइन। एकजना एउटा बिग क्रिमिनलले चाहिँ काठमाडौँको एयरपोर्टबाट हात्ती
भनेर
कुनै समय भनेको थिएँ होइन, मैले उहाँको नाम लिन चाहिनँ। र अब सिंह चाहिँ धेरैवटा सिंहहरू काठमाडौँ आइपुगेका र काठमाडौँकोमै अलप भएको भनेर हाम्रो डेटाहरूले चाहिँ देखाउँछ हेर्नुहोस्। अनि अब यो चाहिँ एउटा उदाहरण हो होइन, अब यो मैले प्याङ्गोलिनको स्केलहरूको पनि कुरा गरेँ। अब यो खालको सिन चाहिँ विकास भइरहेछ। अनि यो कुरा चाहिँ अहिलेकै कुरामा आउँ हामी, जस्तो जुन यो लोवर लेभल एक्टरहरूलाई चाहिँ हामीले समातेर मात्रै अब गरी कुरा नबुझेका अरूले मोबिलाइज गरेका तल्लो तहका मान्छेहरूलाई समातेर जेल हालेर ए हामीले चाहिँ सफल भयौँ भनेर मात्रै चाहिँ यो जुन क्राइम चाहिँ पटक्कै पनि कन्ट्रोल हुँदैन। अनि यो कुरा चाहिँ केसँग पनि कनेक्ट हुन्छ भनेदेखि जस्तो अहिलेको हामीले जेलकै कुरा गरिरहेको थियौँ है होइन, जेलको अध्ययन यो कुरा कसरी आयो भन्ने बारेमा। अनि एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट छ। म यो चितवनको जेलमा लगभग एक महिना जस्तो बसेर उहाँहरूसँग कैदीहरूसँग कुराकानी गरेर म काठमाडौँ आइपुगेको थिएँ। 2016मा हो त्यो होइन, 10 वर्ष हुन लागेको छ अहिले। अनि त्यति बेला कान्तिपुर टेलिभिजनमा एउटा कार्यक्रम चाहिँ इन्टरभ्यू चाहिँ
About to go there, ठ्याक्कै हो।
हजुर।
भने
त्यो चाहिँ अनाउन्स भयो। अनि हाम्रो फर्मर प्राइम मिनिस्टरलाई कान्तिपुरको एकजना सिनियर जर्नलिस्टले चाहिँ क्वेसन सोधिरहनु भएको थियो। अनि अरू बेला भएको भए मलाई त्यसले त्यति बदर पनि गर्दैन थियो होला, तर म महिनौ वर्ष दिनसम्म कति धेरै मान्छेहरू जो हामीले चाहिँ तस्करीको लागि वन्यजन्तु मारेकोमा आखेटो पाहारसहित पक्राउ गरेर अहिले मैले कुरा गरेँ जस्तो चाहिँ वनमाछा भनेर सालकलाई खाने मान्छेदेखि लिएर आएर होइन, अब के अरे मकवानपुरको तामाङ, सिन्धुपाल्चोकको अर्को मान्छे, विभिन्न जात अथवा विभिन्न समूहका गरिब मान्छेहरू, ड्राइभर, खलासी सबलाई जेल हालिरहेको बेलामा अनि एकजना हाम्रो पूर्व प्रधानमन्त्री चाहिँ ठुलो बाघको आखेटो पार होइन, टाउकोदेखि पुच्छरसम्मको बिग पिक्चर सहित चाहिँ मैले देखेँ। अनि सुरुमा त मलाई यो कार्पेट रहेछ कि होइन, कुनै आर्ट रहेछ कि पेन्टिङ रहेछ कि भन्ने जस्तो लाग्यो। अनि मैले त्यसलाई विभिन्न स्रोतहरूबाट कन्फर्म गरेँ। अनि कन्फर्म गर्दा चाहिँ होइन त्यो बाघकै छाला हो भन्ने भयो तपाईँको। अनि त्यो कुराले मलाई निकै डिस्टर्ब गर्यो त्यति बेला फेरि। अनि के कुरा सोच्न बाध्य बनायो भनेपछि हामीले सयौँ मान्छे, हामी हरेक वर्ष 1000भन्दा बढी मान्छे चाहिँ पक्राउ गरेर जेल हाल्छौँ कि यो विषयमा। अनि हामीले कोही मान्छेलाई चाहिँ जेल हालिरहेछौँ, फेरि कोही मान्छेले चाहिँ सानो कुरामा पनि जेल हालिरहेछौँ कोही मान्छेलाई, कोही मान्छेले चाहिँ दिन दहाडै आफ्नो व्यक्तिगत घरमा त्यत्रो आखेटो पार, त्यत्रो बाघको छाला राखेर बसिरहेछ, त्यो पनि राष्ट्रिय टेलिभिजनमा प्रसारण गरिरहेछौँ, सबैलाई नर्मलै लागिरहेछ होइन। त्यो भएन त, यो त एकदमै डबल स्ट्यान्डर्ड भयो त भन्ने भयो। अनि सायद धेरैलाई त्यो हेर्ने मान्छेलाई नर्मलै लाग्यो होला, तर मलाई नर्मल लागेन। अनि मैले सरकारलाई सोधेँ, मैले सरकारलाई चाहिँ के भनेर सोधेँ भनेपछि, मैले यो आखेटो पहाड देखेँ, बाघको आखेटो पहाड हाम्रो पूर्व प्रधानमन्त्रीको घरमा सार्वजनिक टेलिभिजनमा नि आयो। यसको चाहिँ कानुनी आधार चाहिँ के छ, नेपाल सरकारको जानकारीमा छ कि छैन, राख्न अनुमति दिएको छ कि छैन भनेर सोधेँ मैले। अनि त्यो सोध्नुको कारण चाहिँ के थियो भने मैले त्यो देखेपछि ऐन नियमहरू पल्टाएँ, किनभने यत्तिकै मान्छेलाई आरोप लगाउन नि भएन, क्वेसन गर्नु पनि भएन। अनि मैले हाम्रो ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन पल्टाउँदा 2029मा बनेको ऐनमा चाहिँ के लेखा रहेछ भनेपछि, सो यो ऐन बनाउनुभन्दा अगाडि कोही कसैसँग आखेटो पहाड छ भने पनि 35 दिनभित्रमा चाहिँ सम्बन्धित निकायमा स्रोतसहित त्यहाँ चाहिँ जानकारी गराएर यदि स्रोत खुल्ने छ भने निस्सा लिनु, नत्र चाहिँ सरेन्डर गर्नु, नत्र कारबाहीको भागीदार हुन्छ भनेर लेखेको छ। अनि अब पछिको हो भने कारबाही हुनु गर्नुपर्ने हो। अब यदि पछिको होइन, अगाडिकै हो भने पनि निस्सा लिएको हुनु पऱ्यो नि त, होइन, भन्ने लागेर चाहिँ मैले त्यो कुरा चाहिँ सरकारलाई सोधेँ। अनि म त्यति बेला एउटा काम परेर म ब्याङ्कमा पैसा डिपोजिट गर्नु गएको थिएँ, सिटिजन ब्याङ्कमा कमलादी शाखामा। अनि ब्याङ्कको दोस्रो तलामा बाघको टाउको देखेँ मैले त्यहाँनिर, हेर्नुहोस्। अनि त्यही एउटै समय थियो। अनि म छक्क परेँ, होइन। अब यसो हेरी नजिकबाट जान्छु, अब मेरो ट्रेनिङ त म कन्जर्भेसन बायोलोजिस्ट हो नि त, म त कम्तीमा चिन्छु नि त के हो, होइन। मैले मोबाइलबाट फोटो खिचेँ। अनि अझै म छक्क परेँ अब, होइन। अब एउटा ब्याङ्क, एउटा प्राइभेट ब्याङ्कको एउटा अफिसमा चाहिँ तपाईँको बाघको टाउको राखिरहेछ। हाम्रो पूर्व प्रधानमन्त्री बाघको आखेटो पार राखेर चाहिँ राष्ट्रिय टेलिभिजनमा अब इन्टरभ्यू दिइरहेछन्, सबैलाई नर्मल लागिरहेछ। अनि ती सयौँ मान्छे जसलाई चाहिँ मैले जेलमा भेटेँ, उनीहरूको कथा, दर्दनाक कथा सुनिरहेको छु। अनि समथिङ is रङ भन्ने मलाई फिल भयो। अनि मैले सरकारलाई सोधेँ, आजसम्म कति मान्छेले नेपालमा वन्यजन्तुको आखेटो पहाड राख्नको लागि अनुमति लिएका छन् भने। अनि सरकारले आजसम्म कसैलाई पनि दिएको छैन, कोही पनि लिन आएका छैनन् भनेर भने लिखित रूपमा नै। अनि मैले उहाँहरूलाई फेरि मैले निवेदन गरेँ, मैले यो यो ठाउँमा देखेँ, तपाईँहरूले यसमा कारवाही गर्नु पर्यो भनेर मैले लिखित उजुरी नै गरेँ। म 2 वर्षसम्म धाएँ, 2016देखि 18सम्म, 18को मेसम्म मैले वन मन्त्रालयदेखि गृह मन्त्रालयदेखि प्रधानमन्त्रीको कार्यालयसम्म लिखित रूपमा चाहिँ मैले प्रमाणसहित उहाँहरूलाई जानकारी गराएँ। कतिपल्ट धाएँ तर कसैले पनि सुन्न चाहेनन्। अनि सबैको कुरा चाहिँ के हुने भनेपछि, होइन यो त एक ठाउँ दुई ठाउँ होइन, यो ठुला मान्छेहरूको घरमा अब यो बाघको छाला यस्तो त भइरहेको हुन्छ, अब एकजनालाई मात्रै कारवाही गर्न मिल्दैन भन्ने खालको कुरा चाहिँ अनअफिसियल्ली त्यस्तो आउने भयो। अनि अब यो चाहिँ के रहेछ भने अब हाम्रो समाजमा चाहिँ एउटा वर्गमा चाहिँ अब तपाईँ के सफल मान्छे, तपाईँ के धनी मान्छे, तपाईँको घरमा एउटा बाघको छाला पनि छैन, होइन, अब हात्तीको धारा पनि एउटा छैन भन्ने गरी त्यो मेन्टालिटीबाट हाम्रो समाज विकास भएर रहेछ कि पहिलेबाट। अनि अब तर त्यो त एकदमै गलत हो। अनि मैले सरकारलाई चाहिँ कारवाही गर्नुभन्दा र जतिभन्दा पनि नमानेपछि अनि मैले सर्वोच्च अदालतमा चाहिँ मैले निवेदन दिएँ। मैले यो कुरा चाहिँ के कारणले हाम्रो सरकारले चाहिँ कोहीलाई चाहिँ तस्कर हो त भनेर समातेर जेल हालिहाल्ने, कोहीलाई चाहिँ देखे पनि नदेखे जस्तो गर्ने के कारणले गर्न मिल्छ? अब मसँग वन्यजन्तुको आखेटो फार छ भने अहिलेको समयमा नेपाल प्रहरी चाहिँ 5 मिनटमा मलाई पक्राउ गर्न सक्छ मैले रिपोर्ट गरेको कुरामा, होइन, कसैले रिपोर्ट गर्यो भने। तर मैले भनिरहेको छु कि सबैले देखिरहेछन्, बाघको छाला, हात्तीको धारा, विभिन्न पत्र पत्रिकामा आएका कुराहरू, धेरैवटा प्रमाणहरू छन्, होइन, एकजनाको होइन, दुईजनाको होइन, जम्मा मैले त्यति बेला ग्यादर गर्दाखेरि 28वटा प्रमाण मबाटमा आइपुगेको थियो, जुन चाहिँ मैले खोज्दै गएको पनि होइन, आम सञ्चार माध्यममा आएको, रिपोर्ट गरेका, आम सञ्चार माध्यममा आएको, होइन।
मान्छेहरूले आफै रिपोर्ट गरेका,
अनि त्यति गर्दाखेरि पनि सरकारले चाहिँ त्यो कुरा चासो लिएन। अनि अब यो मैले सर्वोच्चमा गएपछि त्यहाँ पनि तपाईँको हल्ली खल्ली भयो तपाईँको, मेरो पिटिसनै, त्यसलाई के रिट भन्छन्, त्यो रिटै उहाँहरूले लिन मान्नु भएन, त्यो रजिस्टर ठाउँसम्म पुग्यो। अनि म गएँ भोलिपल्ट फेरि, होइन। अनि यो न्याय प्रणालीमा चाहिँ के हुँदो रहेछ भनेपछि कुनै कुरा कुनै नागरिकले केही कुरा कम्प्लेन गर्यो, केही कुरा रिट, केही निवेदन गर्यो भने चाहिँ त्यो कुरा नमान्नको लागि पनि दरपिट गर्ने भन्दो रहेछ। यो कारणले तपाईँको कम्प्लेनलाई हामी सुन्दैनौँ भनेर लेखेर दिनुपर्ने रहेछ। अनि उहाँहरूले धेरै कोसिस गर्नुभयो, तर त्यो क्यान्सल गर्ने आधार भेट्नु भएन कि दरपिट गर्ने। अनि उहाँहरूले बाध्य भएर त्यो रिट चाहिँ दर्ता गर्नुभयो। अनि त्यो दर्ता गरेर अनि त्यसपछि उहाँहरूले चाहिँ सरकारलाई कारण देखाउ आदेश पनि दिनुभयो अनि अग्राधिकारमा नि राखिदिनु भयो। अनि त्यति बेला चोलेन्द्र शमशेर जबराको इजलासमा थियो, उहाँ न्यायाधीश मात्रै हुनुहुन्थ्यो त्यति बेला सर्वोच्चमा। अनि त्यति बेला उहाँले चाहिँ के अरे ओहो यो कस्तो इन्ट्रेस्टिङ मुद्दा रहेछ भनेर हेर्ने बित्तिकै हाँस्नु भएको थियो। अब सायद उहाँले पनि त्यो कुरा धेरै ठाउँ देख्नु भएको हुनसक्छ। अनि उहाँ जबरा न्यायाधीशज्यूले चाहिँ अनि त्यसपछि मलाई चाहिँ तपाईँहरू जस्तो अनुसन्धानकर्मी चाहिँ अदालतमा आउनुभयो भने न्याय प्रणालीलाई धेरै सहयोग पुग्छ, खुसी लाग्यो भनेर अनि उहाँले चाहिँ त्यो आदेश दिनुभएको थियो। अनि पछि म 5 वर्ष धाएँ सर्वोच्चमा, 15वटा भन्दा बढी पटक पेशी तोकियो। अनि लामा लामा बहस भए। नेपाल सरकारले सम्बन्धित विभागहरूले 50 पेजभन्दा लामो जवाफ लेखेर पठाए प्रधानमन्त्री कार्यालयदेखि तल वन विभागसम्मबाट होइन। अनि सबै कुरा भएपछि अनि अन्तिममा चाहिँ सर्वोच्चले चाहिँ यो कुरा मैले माग गरेको कुरा चाहिँ गलतै भएको रहेछ भन्ने निर्क्योल गरेर परमादेश चाहिँ जारी गरे। अहिले परमादेशको पूर्णपाठ पनि आइसकेको छ। अनि अहिले पनि अब परमादेश त जारी भयो, अब तैपनि कार्यान्वयनमा चाहिँ अझै इफेक्टिभली गएको छैन। केही डिभिजन वन अधिकृतहरूले चाहिँ व्यक्तिगत हिसाबमा ए मैले यस्तो यस्तो गरेको थिएँ, मैले एउटा यो केस चाहिँ चलाएँ, तपाईँको परमादेशले चाहिँ धेरै राम्रो भयो, हामीलाई कानुनी आधार दियो भन्ने कुरा चाहिँ गरिरहेको थिएँ होइन। तर अब सरकार आफैले चाहिँ अब कति छ काठमाडौँमा, कति नेपालमा कति मान्छेले यो प्रयोग गरिरहेछन्, कुन तह तब्काका मान्छे हुन्, के कारणले चाहिँ उनीहरूलाई चाहिँ सरकारले चाहिँ एउटा त्यो इम्प्युनिटी दिनुपर्ने हो होइन भनेर चाहिँ त्यसमा एक्सन लिएको चाहिँ पाइएको छैन। मैले धेरैवटा सरकारलाई भने। अब अहिलेको सरकार अब आम मान्छेहरूको अब फरक एउटा के अरे विश्वास र कुराबाट यङ जेनेरेसनको कुराबाट आएको छ होइन। अब मलाई पनि विश्वास चाहिँ छ, सो उहाँहरूले चाहिँ यो कुरालाई सिरियसली लिएर यो के अरे समन is more equal भन्ने कुरा चाहिँ मान्दैनन् र पूर्व प्रधानमन्त्री हुन्, पूर्व आइजी हुन् अथवा चाहिँ पूर्व सचिव हुन्, पूर्व मन्त्री हुन्, त्यो नहेरिकन यदि वन्यजन्तु अपराधमा संलग्न हुन्, आखेटो गैर कानुनी हिसाबमा घरमा राखिरहेछन् र राखेको प्रमाण चाहिँ हामी जस्ता अनुसन्धानकर्मीहरूले विभिन्न निकायले दिइरहेछन्, प्रश्न गरिरहेछन् भने त्यसलाई चाहिँ हेरेर त्यसलाई चाहिँ नियन्त्रणमा लिने र आवश्यक कानुनी कारवाही गर्लान् भन्ने मलाई विश्वास छ। अनि अब मैले सकेको चाहिँ म जगजगाइरहन्छु, तर म एज अ व्यक्ति अब मैले त्योभन्दा बढी गर्न सक्दिनँ होइन। बाँकी कुरा भनेको त राज्यको अब कानुन कार्यान्वयन गर्ने नियामक निकायकै काम भयो।
तपाईँ पिपल who smuggle उनीहरूको पछाडि पनि लागिरहनु भएको छ, तर यो केसमा चाहिँ पूर्व प्रधानमन्त्री भनेर भनेपछि now there is power associated with it. अनि त्यसपछि भन्न एउटा मुद्दा लिने बेलामै या रजिस्टर गर्न जाने बेलामै तपाईँलाई मान्छेले केही भनेको थियो, वार्न गरेको थियो, गर नगर, यो गर्नु हुँदैन यताउति भन्ने कुराहरू, or the kind of pressure आएको थियो कि अर थ्रेट त्यस्तो के भएको थियो यस्तो काइन्ड अफ केस?
ओहो, यो मलाई म सर्वोच्च त मलाई जान मनै थिएन होइन, किनभने म त संरक्षणकर्मी मान्छे, म त अनुसन्धानकर्मी मान्छे, मलाई त जङ्गल जान, वन्यजन्तुहरूको चाहिँ अनुसन्धान गर्न, कसरी जोगाउन सकिन्छ भनेर कुरा गर्न नै बढी मनपर्छ। अनि मैले जानेको पनि त्यही हो। तर अब मैले 2 वर्ष धाउँदा पनि लिखित रूपमा चाहिँ सबैतिर हारगुहार गर्दा पनि कसैले नसुनेपछि चाहिँ म सर्वोच्च गएको, केही सिप नलागेर। अनि त्यो हारगुहार गर्दा मेरो फाइलहरू लिएर म विभिन्न विभाग, कार्यालय, मन्त्रालय जाँदाखेरि चाहिँ अनि मलाई माया गर्ने मेरो सिनियरहरूले पनि हो तिम्रो करियर सिद्धिन्छ, यस्तो कुरामा नलाग, आफ्नो काम गर, सालकको अध्ययन गर, कुन जनावर कहाँ छ अध्ययन गर, यो यसरी प्रश्न उठाउने होइन भनेर धेरैले भन्थे। अरे केही मान्छेहरूले करियरै सकाइदिन्छौँ, अबदेखि तिम्रो कुरा सुन्दैन भनेर यस्तो धम्कीहरू पनि आउँथ्यो केही ठाउँबाट। तर मैले त्यसलाई त्यति सिरियसली लिइनँ, किनभने मलाई चाहिँ के कुरामा चाहिँ म एकदमै कन्फिडेन्ट थिएँ भने यो मैले जे कुरामा प्रश्न गरिरहेको छु, सो यो प्रश्न सही छ र त्यसको यथेष्ट तथ्य र प्रमाण चाहिँ मैले देखेको थिएँ। अनि त्यो कारणले गर्दा मलाई चाहिँ अब कहिलेकाहीँ सरकार मान्छेहरूले चाहिँ रिस्क लिन खोज्दैनन् होइन, ठुला मान्छेहरूलाई बचाउन खोज्छन्, गरिबहरूलाई मात्र समात्ने जेल हाल्ने गर्छन् अब सरकारको काम देखाउनलाई। तर अब मलाई चाहिँ त्यो कुरा सधैँ रहिरहँदैन भन्ने लागेको थियो। अनि त्यो कुरा चाहिँ परिवर्तन पनि गर्नुपर्छ, हुनुपर्छ भन्ने लागेको भएर मैले चाहिँ अब मलाई त्यो कारणले गर्दा मेरो के अरे करियर सिद्धिएछ भने पनि फरक परेन, तर म त त्यो मैले प्रश्न उठाएको भन्नेमा त भयो नि त होइन। किनभने भोलि यो पनि त कुरा हुन्छ, किनभने किन यस्तो कुरा परिवर्तन भएन, यो भइराख्यो भनेदेखि भोलि समयले त मलाई प्रश्न गर्छ नि। त्यति बेला कुमार पौडेल भन्ने पनि एउटा कन्जर्भेसनिस्ट थियो, त्यसलाई पनि यो कुरा जानकारी थियो, त्यसले चाहिँ किन प्रश्न उठाएन, त्यसले चाहिँ किन यो सुधार्नुपर्छ भनेन भनेर कसैले भनुन् नभनुन् समयले त मलाई भन्छ नि त। अनि मलाई त्यो समयको कडीमा चाहिँ मलाई त्यो रङ साइडमा हुन मन लागेन। त्यो भएर चाहिँ मैले त्यति बेला एकदम एकदम मेरो अर्ली करियर स्टेजमा थिएँ म त्यति बेला। मलाई निकै अप्ठ्यारो भएको थियो, तर मैले त्यसलाई अब धेरै विचार गरेँ, धेरै विचार गरेँ, अनि गर्ने नगर्ने यो कुरामा अगाडि लाने नलाने भन्ने भएँ। तर मैले भित्रै मनबाट सोच्दा चाहिँ होइन, सो म यो कुरामा देखेँ नदेखेँ जसरी बस्नु भनेको चाहिँ भोलि म आफूलाई पछुतो लाग्न सक्छ भन्ने चाहिँ मलाई लागेर अनि मैले त्यो अब त्यो किसिमको चाहिँ कानुनी कदम चाहिँ लिएको थिएँ।
कानुनी कदम त भयो, तर now तपाईँको मेन वर्क भनेको चाहिँ कन्जर्भेसनमै छ स्टिल होइन। कन्जर्भेसनको कुरा गर्दाखेरि अघि हामीले थोरै कुरा गरेको थियो, कन्जर्भेसन भनेको के किन भन्ने कुरामा नै डिबेट छ एट टाइम्स। पहिला सुरु त्यही कुरा एड्रेस गरौँ न त। When conservation भनेर भनिन्छ, यो बाघलाई किन नम्बर्स धेरै बढाउनु पऱ्यो ओर लाइक what ever, यो कन्जर्भ किन गर्ने त? हुन त एउटा इकोसिस्टमको कुराहरू आउँछ होला, बायोडाइभर्सिटीको कुराहरू आउँछ होला, but then like why should an average person care भन्ने पनि त क्वेसन आउँछ नि त।
हजुर, अब यो कन्जर्भेसन चाहिँ अब कम्प्लेक्स चाहिँ कम्प्लेक्स कुरा हो, तर फेरि सिम्पल पनि छ है हामीले यसलाई बुझ्ने हो भने। जस्तो हामीले चाहेको भनेको जुन जनावर जुन वनस्पतिको सङ्ख्या बढ्छ, सङ्ख्या बढ्ने भनेको चाहिने सङ्ख्याभन्दा बढी हुन्छ, त्यसलाई कम गर्ने। जुनको सङ्ख्या चाहिँ कम हुन्छ त्यसलाई हामीले भायबल पपुलेसन भन्छौँ वाइल्डमा। अब त्योभन्दा तल गयो भने त्यसलाई चाहिँ बढाउने, यति मात्रै हो संरक्षण भनेको होइन। अब धेरै छ भने कम गर्ने, अब कम छ भने बढाउने। र अब यति कुरा चाहिँ हामीले इन्स्योर गर्ने कि ती प्रजातिहरू लोप हुने अवस्थामा नपुगुन्, उनीहरूको एउटा भायबल पपुलेसन, एउटा निश्चित सङ्ख्या जसले चाहिँ उनीहरूको अस्तित्व स्वतः स्फूर्त नखलबल्लिकन अगाडि बढिरहन सक्छ, त्यतिमा मेन्टेन गरिदिने कुरा मात्रै हो। तर कम्प्लेक्स कति बेला हुन्छ भनेपछि अब हामीलाई कुन कुन प्रजातिलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने, अनि ती प्रजातिहरू संरक्षण गर्दाखेरि त्यसको मूल्य के के हुन्छन्, अनि त्यसको त्यो मूल्य चाहिँ कसले चुकाउनुपर्छ भन्ने प्रश्न आएपछि चाहिँ यो एकदम कम्प्लेक्स हुन्छ तपाईँको होइन। अब बाघ बढाउने भन्ने कुरामा मलाई लाग्दैन कि कसैको पनि विमति छैन क्या। हामीले होइन गैँडा बढाउँ, अब हात्ती बढाउँ, अब हामीले बाँदर बढाउँ अथवा जुन कुनै जनावर वनस्पति बढाउँ भन्दा मलाई लाग्दैन कोही मान्छेले नगरौँ भन्छ होला जस्तो लाग्दैन कि। तर के कुरा चाहिँ फेरि यकिन हो भन्दा अब बाघ कुनै ठाउँमा बढी भइरहँदाखेरि त्यहाँका किसानहरूको बाख्रा त त्यही बाघले खान्छ नि त, उनीहरूले त बाख्रा वस्तु सेक्रिफाइस गर्नुपर्छ, कतिपय बेला मान्छे सेक्रिफाइस गर्नुपर्छ। अब त्यति बेला चाहिँ फेरि अब क्वेसन हुन्छ कि अब कसले चाहिँ त्यो प्रजातिको सङ्ख्या बढाएको मूल्य बेहोर्ने, अनि एउटा मात्रै प्रजातिको कुरामा त्यति कुरा हुन्छ भनेपछि बायोडाइभर्सिटीमा तपाईँको धेरैवटा प्रजाति छन्। धेरैवटा प्रजातिको कुरा गरेपछि अब बाघको एउटा उदाहरण भयो होइन, मैले सजिलो सबैलाई हुन्छ भनेर बाघको कुरा गरेँ। तर यस्तै अरू प्रजातिमा पनि बढाउँदा हुने फाइदा कसले पाउँछ अनि बढाउँदा भएको मूल्य कसले चुकाउनुपर्छ, यो चाहिँ त्यति फेयर छैन कि। जस्तो एउटा सिम्पल उदाहरण, मैले फेरि एगेन म चितवन र बाघकै कुरामा बढी आइरहेको छु किनभने सबैलाई बुझ्न सजिलो हुन्छ भनेर। चितवनमा बाघ गैँडा धेरै भयो भने त्यसको फाइदा कसले पाउँछ भन्दा सौराहामा जसको रिजोर्ट छ, पार्कको फी पार्कमा आउँछ, जसले चाहिँ ती टुरिस्टहरूलाई यातायातको सुविधा प्रदान गर्छ। त्यो यो व्यवसायमा जो संलग्न छ उसलाई फाइदा हुन्छ नि त। अब कस्ट चाहिँ कसलाई छ त भन्दा जो मान्छे जङ्गल छेउमा उसको जीवनयापन छ, उसको चाहिँ उसको खेतबारी छ, उसको बाख्रा बस्तु छ, त्यही ठाउँबाट चाहिँ उसले बाँचेर आफ्नो जीवनयापन गर्नुपर्छ। मूल्य त उसलाई हो नि त। भनेपछि जति बेला यो फाइदा र बेफाइदा फरक फरक मान्छेले पाउने हुन्छ अनि कन्जर्भेसन चाहिँ तपाईँको ब्यालेन्समा आउँदैन कि। अनि अहिले भइरहेको पनि त्यही नै हो तपाईँको। म कहिलेकाहीँ देख्छु सोसियल मिडियामा होइन, के अरे चितवनमा त्यो गैँडा सौराहाको रोडमा गैँडा कुदिरहेको भिडियो तपाईँले पनि देख्नुभयो होला। सो सब एक्साइटेड हुन्छ नि होइन, wow what amazing thing भन्ने लाग्छ होइन। त्यही गैँडा तपाईँको त्यो रोडबाट, चितवनको त्यो टुरिस्टहरू सबै हुने रोडको त्यो बिचबाट अलि पल्लोपट्टि खेतको बारीमा, धान बारीमा कुदोस् न, अनि त्यो धान गहुँको जो अनर छ उसलाई पनि उत्तिकै रमाइलो लाग्छ त? लाग्दैन नि त होइन, किनभने त्यहाँ त क्षति भइरहेछ नि त, अनि क्षति उसले भोग्नु परेको छ नि त। यता सौराहाको बिचमा गैँडा कुद्दा त्यो रमाइलो भइरहेछ, त्यहाँबाट त्यसले धेरै मान्छेलाई चाहिँ आकर्षित गर्छ, त्यसको फाइदा कसले पाउँछ? बढी मान्छे आकर्षित हुँदा त्यहाँभन्दा त्यहाँ व्यवसाय गर्ने मान्छेले पाउँछ। भनेपछि जब यो कुरा ब्यालेन्स हुँदैन नि अनि संरक्षण कम्प्लेक्स हुँदै जान्छ हेर्नुहोस्। अनि यो कुरा चाहिँ मैले कम्युनिटीमा मात्रै लागु हुँदैन हेर्नुहोस्, यो चाहिँ ग्लोबली लागु हुन्छ। किनभने आजको समयमा हामीले नेपालको कुनै एउटा कुनामा सालक जोगाउनु भनेको संसारको लागि हो नि त, त्यो संसारकै लागि लोप नहोस् भनेर। It's a great good thing होइन। अब हामीले अहिले यही कुरा गरिरहेको चितवनको त्यही गैँडाको कुरा पनि हामीले जोगाइदिएको सौराहाका पर्यटन व्यवसायको लागि मात्रै होइन नि त, त्यो त एउटा एउटा फर्म मात्रै हो। हामीले त त्यो स्पेसिस संसारबाट लोप नहोस् भनेर संसारभरिको मान्छेलाई हो, त्यसको फाइदा भनेको संसारले पाउने हो। अब प्रश्न कहाँनिर आउँछ भने यदि संरक्षणको फाइदा चाहिँ संसारका सबै मान्छेको लागि हो भने संरक्षणको मूल्य चाहिँ किन केही समुदायले मात्रै चुकाउनुपर्छ त भन्ने चाहिँ मूल प्रश्न हो तपाईँको। त्यो भएको कारणले गर्दा अब कुनै प्रजाति बढाउने, घटाउने, संरक्षण गर्ने, नगर्ने, के गर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ संरक्षणको फाइदा के हो, संरक्षणको मूल्य के हो, त्यो मूल्य कसले बेहोर्नुपर्छ, फाइदा हुँदा हुने फाइदा कसले पाउँछ र त्यो फाइदाको वितरण कसरी गर्नुपर्छ भन्ने बारेमा चाहिँ एकदमै अन्यल छ तपाईँको। र त्यो कारणले गर्दाखेरि चाहिँ संरक्षणको विषय एकदम पेचिलो, जटिल भएको अनि अधिकांश समयमा डिबेटमा कसको लागि हामीले संरक्षण गरिरहेछौँ भन्ने कुरा क्ल्यारिटी नभए पनि त्यही भएर हो क्या। अनि अर्को कुरा चाहिँ अब यो संरक्षणको विषय अझै यस्तो जटिल हुनमा, अझै नेपालको केसमा जटिल हुनमा चाहिँ अर्को एउटा कारण पनि छ। त्यो भने चाहिँ नेपालको संरक्षण क्षेत्रमा चाहिँ नागरिक समाज छैनन् कि। अब एउटा सरकार छ, एउटा समुदाय छन् होइन, एउटा अब संरक्षणमा काम गर्ने विश्वविद्यालयका अनुसन्धानकर्मीहरू छन्, अर्को चाहिँ सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था र राष्ट्रिय सङ्घ संस्था छन्। अब भूमिका हुनुपर्ने भूमिका चाहिँ संरक्षणको नीति नियम कामहरूमा चाहिँ निगरानी गर्ने, प्रश्न गर्ने, बहस गर्ने काम चाहिँ एउटा नागरिक समाजले गर्नुपर्ने हो। अनि अधिकांश यो सङ्घ संस्था भनेको सिभिल सोसाइटी भनेको चाहिँ त्यही गर्नको लागि हो कि, तर हाम्रोमा चाहिँ त्यस्तो छैन। अधिकांश संरक्षणको कामहरू चाहिँ नेपालको सङ्घ संस्थाबाट हुने कामहरू चाहिँ केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गर्नुहुन्छ। उहाँहरूले चाहिँ सरकारलाई सहयोग गर्ने कुरामै लिमिटेड हुन्छ र अब प्रश्न गर्न सक्ने सिभिल सोसाइटी सङ्घ संस्थाहरू छैनन् नेपालमा। अनि संरक्षण चाहिँ कस्तो भइरहेछ भन्दाखेरि नागरिक समाजको तहबाट भन्दा पनि यो यसलाई व्यावसायिक संरक्षणकर्मी भनौँ न, त्यो हिसाबमा चाहिँ यो अगाडि गइरहेछ। अनि त्यसले गर्दाखेरि पनि अघिको प्रश्न, हामीले के जोगाइरहेछौँ, कसरी जोगाइरहेछौँ, के भइरहेछ, हामीले कसको लागि संरक्षण गरिरहेछौँ भन्ने यो क्ल्यारिटी ल्याउनलाई चाहिँ सहयोग पुगिरहेको छैन। त्यसको लागि चाहिँ मलाई चाहिँ के लाग्छ भने जबसम्म यसमा यो नागरिक समाजको भोइस चाहिँ ठुलो हुँदैन, संरक्षण चाहिँ निकै अझै गन्जागोल हुन्छ। किनभने रोल कन्फ्युजन भन्छौँ नि कहिलेकाहीँ कतिपय कुरामा, यसमा पनि त्यस्तै रोल कन्फ्युजन आएको छ कि। किनभने अब म कहिलेकाहीँ देखिरहेको हुन्छु, जस्तो अब सरकारमा बस्ने मान्छेहरूलाई संरक्षणको अनुसन्धानकर्मी लेखक हुने रहर लागिरहेको हुन्छ होइन। अब आफै पोजिसनमा बसिरहेको छ, आफूले गर्नु अथोरिटी छ, गरेका छैनन्, अनि रिसर्च गरेर पेपर लेखेर आर्टिकल लेखेर यस्तो गऱ्यो भने राम्रो हुन्छ भनेर लेखेका हुन्छन्। अब नागरिक समाज सङ्घ संस्थाहरूले गर्नुपर्ने काम चाहिँ सरकारको नीति नियम अथवा भइरहेको कुराहरू के छ कसो छ निगरानी गर्ने, गलत छ भने प्रश्न गर्ने, एउटा एउटा अकाउन्टेबल बनाउने भूमिका गर्नुपर्ने कुरामा कन्जर्भेसनका अर्गनाइजेसनहरूको काम भनेको सरकारको कार्यक्रमहरूलाई सहयोग गर्ने, सरकारकै अर्को एउटा युनिटको रूपमा मात्रै भूमिका छ। अथवा अधिकांश संरक्षणको बजेट चाहिँ सङ्घ संस्थाहरूमा अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट आउने कारणले गर्दाखेरि दात्री निकायहरूलाई के कुरा प्रायोरिटी लाग्छ त्यही कुरा चाहिँ उनीहरूले गर्ने हुन्छ। सो त्यो भएपछि त्यहाँ निगरानी गर्ने, प्रश्न गर्ने, बहस गर्ने जमातै भएन। अनि अब हाम्रो युनिभर्सिटीहरूको अवस्था त हामी सबैलाई थाहा छँदैछ। यसको लागि आवश्यक पर्ने यो बहस, छलफल, नीति नियम बनाउनलाई आवश्यक पर्ने ज्ञान उत्पादन गर्ने त विश्वविद्यालय हो नि त। अब हाम्रोमा न त्यो राम्रो हुन सकेको छ, न एउटा चाहिँ बलियो नागरिक समाज छ। अनि यो सबैलाई आफूले गर्नुपर्ने काम चाहिँ नगर्ने तर अर्को हुन रहर लाग्ने प्रवृत्ति चाहिँ ज्यादै बढी छ। अनि त्यसले गर्दा चाहिँ यो हामी निकै गन्जागोलमा, कन्फ्युजनमा भए जस्तो चाहिँ हुन्छ होइन। अनि यो कुरा चाहिँ हाम्रो यो पब्लिक डिबेटमा नि पछिल्लो समय ज्यादै आइरहेछ। त्यसको एउटा त्यो एउटा रिफ्लेक्सन हो त्यो। जस्तो नेपाल देश आदि जङ्गल छ त, so we are doing amazing, great, हामीले एकदम बाघको सङ्ख्या ट्रिपल गऱ्यौँ, गैँडाको सङ्ख्या रिकभर गऱ्यौँ, सो that's amazing, त्यो नराम्रो हुँदै होइन मैले भने नि होइन। सो अब सबैलाई त्यो राम्रो कुरा हो, कसैले नराम्रो भन्दैन त्यो कुरा। तर अब क्वेसन कहाँनिर भने त्यो हामीले बनाएको आदि देशको त्यो 46% भन्दा बढीको जङ्गलमा चाहिँ के छ, त्यसको फाइदा हामीले लिन सकेका छ कि छैनौँ, त्यसको मूल्य कस्ट कसलाई परिरहेछ, यो हामीले रिकभर गरेको पपुलेसनको स्पिसिसबाट चाहिँ त्यसलाई रिटेन गर्नलाई, त्यसलाई त्यही अवस्थामा राखिराख्नलाई चाहिँ हाम्रो मूल्य कति पर्छ र who is going to pay for it भन्ने कुरा चाहिँ हामीले राम्रोसँग गर्न सकिरहेको छैनौँ। अनि अब सबै प्रजाति संरक्षण सबै फाइनेन्सियल्ली एकदमै बेनिफिसियल भन्ने हुँदैन होइन। यहीँबाट हामीले एउटा जनावर जोगाएर, एउटा ठाउँ जोगाएर अब त्यही ठाउँको कुराबाट चाहिँ टुरिज्म ल्याएर त्यसलाई आवश्यक पर्ने सबै कुरा हामी जोहो गर्छौँ भनेर सम्भव छैन, किनभने इकोसिस्टम सर्भिसेस भनेको it's a long game. त्यसको लागि अब यदि प्रकृति संसारका सबै मान्छेको सम्पत्ति हो, हामीले बर्दियामा बाघको कुरा होस् अथवा हामीले चितवनमा सालक जगाउने कुरा होस्, त्यो चाहिँ संसारकै लागि हो भने किन संसारका अरू देशहरूले, अरू मानिसहरूले त्यो मूल्य सेयर गर्नको निम्ति तयार नहुने त भन्ने चाहिँ मूल कुरा हो। तपाईँले जति बेला हामी ल यो फाइदा ब्रडर ग्लोबल ह्युमेनिटीको लागि हो, यसको कस्ट पनि let's share भनेर जब फ्रन्टमा आइँदैन तबसम्म चाहिँ यो कन्फ्लिक्ट रहिरहन्छ। अब सौराको गैँडाकै कुरामा आइपुग्छ। सो त्यो भनेको एकदम क्लासिक सिन हो तपाईँको होइन। सो कोही त्यहाँ खुसी भइरहने तर त्यही कुरा त्यहीँ पल्लोपट्टि 100 मिटर पर आउँदा कोही दुःखी भइरहने, यो कुरा चाहिँ तपाईँको गइरहन्छ। अनि यो चाहिँ यही कुरामा मात्रै होइन तपाईँको, होइन, अहिले बँदेलको कुरामा नि यही हो, हात्तीको कुरामा यही हो, बाघको कुरामा यही हो, सालकको कुरामा यही हो। सो हामीले बनाइरहेको कम्युनिटी फरेस्ट, हामीले संसारलाई नै सक्सेसफुल इक्जाम्पल भनेर देखाइरहेको कम्युनिटी फरेस्टमा यही हो। प्रकृति संरक्षणमा चाहिँ यो कुरा चाहिँ रहिरहन्छ तपाईँको।
निकै नै I think towards the end important question तपाईँले जुन राख्नुभयो कन्जर्भेसनको कन्टेक्स्टमा हो, किनभने चाहिँ फ्यु मैले टाइगर्सको रनमा एपिसोड गरेको थिएँ, अनि त्यसपछि एट टाइम्स त्यही क्वेसन आउँथ्यो कि ट्रिपल किन गर्ने त, ठिक छ इन्डेन्जर्ड स्पिसिसबाट चाहिँ निकाल्ने, तर त्यत्रो बढाउनु जरुरी छ कि छैन, किनभने now we C like बर्डर्सको अराउन्डमा बफर जोनहरूमा अट्याक्सहरू बढ्दै गएको, बफर जोनमा ह्युमन वाइल्ड लाइफ इन्टरेक्सनमा मान्छेहरूलाई अफेक्ट भएकोदेखि लिएर त्यो ग्रुप अफ पपुलेसन जसलाई अफेक्ट चाहिँ परिरहेको छ, we cannot deny that. अनि वाइल यो पार्ट पनि इम्पोर्टेन्ट छ, द्याट त्यो भन्दैमा फेरि do we mean to say कि कन्जर्भ नै नगर्ने, त्यो पनि होइन। And so how do we balance भन्ने कुरा त टाइम एन्ड अगेन आइरहेको हुन्छ। यो बाँदरको केसमा पनि, बाँदरको पनि मैले दुई तिनचोटि एपिसोड गरिसकेको छु, अनि युजली अफेक्टेड पार्टिजहरूको कन्टेक्स्ट मैले राम्ररी सुनेर बुझ्न खोजेको छु, होइन। अनि त्यसपछि बाहिरको स्टेटमेन्ट्सहरू या बाहिर मान्छेले हेर्दाखेरि त्यो प्रब्लम नै बुझाउँदैन, त्यो कस्तो कम्प्लिकेटेड प्रब्लम छ, कस्तो कम्प्लेक्स छ र त्यहाँ पर्ने मान्छेलाई कस्तो भइरहेको छ भन्ने हिसाबले। But at the same times त्यसको सल्युसन के हो त? सो यो कुराहरू हेर्दा समटाइम्स यो एकदम कन्ट्राडिक्टिङ लाग्छ, but at the same time solution भनेको समवेयर इन बिट्विन नै हो नि त, दुवैजना मिलेर गर्नुपर्ने चिज हो।
हजुर।
एन्ड I feel like यो कन्टेक्समा पनि चाहे त्यो प्याङ्गोलिन होस्, चाहे त्यो टाइगर होस् या any other species, I think यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने नै बिकम्स the biggest challenge नि।
हजुर, यो के हुँदो रहेछ भने चाहिँ यो कुनै पनि कुराको व्यवस्थापन भन्ने कुरामा चाहिँ तपाईँको मूल कुरा चाहिँ ज्ञान चाहिने रहेछ कि। जस्तो तपाईँले हाम्रो लामो समय चाहिँ हाम्रो जस्तो मुलुकहरू भने चाहिँ गरिब मुलुकहरू कमान्ड एन्ड कन्ट्रोल एप्रोचबाटै चलेको हो कि। त्यो भनेको जस्तो सजिलो तरिकाले भन्दा जङ्गल छुँदै नछुवा है भन्ने क्या, रुख काट्दै नकाटे भन्न चाहिँ इजी नि त। तर तपाईँले एक्ज्याक्टली।
नुआन्सेसहरू खेलाउनु परेन भित्र।
तर तपाईँले होइन रुख काट्ने भन्नु पऱ्यो भने कुन जातिको रुख काट्ने, कुन नकाट्ने, कुन मौसममा काट्ने, कत्रो उमेरको रुख चाहिँ काट्न दिने नदिने, कुन ठाउँमा दिने नदिने, सबैले धेरै विचार गर्नु पऱ्यो होइन। सो त्यो भएपछि त्यसको लागि ज्ञान चाहियो हेर्नुहोस्। अनि त्यो भएर यो हाम्रो समाज चाहिँ अझै पनि हामी त्यो कमान्ड एन्ड कन्ट्रोलकै ह्याङओभरमा छौँ र हामीलाई यो हरेक कुराहरूलाई व्यवस्थित गर्ने खालको ज्ञान उत्पादन हामीले राम्रोसँग गरिसकेका छैनौँ। अनि हरेक समस्या चाहिँ हामी एउटा फ्ल्याट एउटा डिसिजनबाट समाधान भइदियोस् भन्ने चाहन्छौँ। अब जब कुरा आउँछ प्रकृतिको व्यवस्थापनको कुरा आउँछ, एउटा सिङ्गल डिसिजनले एउटा सिङ्गल कुराले तात्विक फरक पर्दैन तपाईँको। यसमा हामीले एकदमै मिहिन रूपमा केलाएर हेर्नुपर्ने हुन्छ। अनि तपाईँले बाँदरको इक्जाम्पल दिनुभयो होइन, नेपालमा 5वटा स्पेसिसहरू छन् बाँदरको। अब एउटा त्यति पछिल्लो समय देखिएको छैन, 4वटा छन् ज्यादै समयमा देखिने। अनि त्यो मध्ये बाँदरमा कन्फ्लिक्टमा आउने भनेको यो रेसस मकाक रातो बाँदर हो, एउटा मात्रै स्पिसिज हो। अब यो कुरामा नि म बाँदरको विज्ञ त होइन, मैले बाँदरमा त्यति काम गरेको छैन, तर कुनै कुराको व्यवस्थापन कसरी हुन्छ प्रकृतिमा भन्ने नियम एउटै हो। त्यो नियम भने चाहिँ हाम्रो बाँदर कुन ठाउँमा कति सङ्ख्यामा छ, त्यो कति ठाउँ विचरण गर्छ, कति ट्राभल गर्छ, त्यसले के खानेकुरा खान्छ, कति समयको लागि चाहिँ त्यसलाई चाहिने खानेकुरा चाहिँ त्यो ठाउँमा उपलब्ध छ र कति सङ्ख्यामा बाँदर त्यहाँ हुँदा चाहिँ त्यसलाई पुग्छ र कति सङ्ख्यामा हुँदा चाहिँ त्यसलाई नपुगेर अरू ठाउँमा खोज्न जान्छ भनेर त्यही ठाउँ स्पेसिफिक मेजर चाहिँ लिनुपर्ने हो कि त्यसलाई स्टरलाइज गर्ने हो कि पपुलेसन कन्ट्रोल गर्ने हो कि अथवा चाहिँ त्यसलाई सिफ्ट गर्ने हो कि, there many ways नि त होइन। अब त्यसरी हेर्नुपर्ने हुन्छ यसलाई। अनि पछिल्लो समय तपाईँको बाँदरको पनि मलाई एकदमै दुःख लागेको थियो, किनभने एउटा भिडियो आएको थियो पूर्व नेपालतिरको क्या अरे बाँदरलाई ठुलो सङ्ख्यामा बाँदरलाई चाहिँ मारिएको। अनि त्यो चाहिँ हाम्रो आसामी मकाक मारिएको थियो क्या, त्यो चाहिँ हाम्रो के अरे ज्यादै थोरै पपुलेसन भएको बाँदर हो क्या। अब रिस मान्छेलाई बाँदरदेखि उठेको हुन्छ, अनि बाँदर पनि सबै प्रजाति एउटै होइन नि त, सबैले दुःख दिने होइन, अनि भिक्टिम चाहिँ कुनै अर्को एउटा भइदिन्छ। अनि यस्तो चाहिँ त्यति बेला हुन्छ जब हामीले यो कुरालाई एकदमै डिटेलमा अध्ययन गरेर यसबाट बुझेर गर्दैनौँ। अनि अब अहिले अब यो ठुलो बहसको रूपमा मैले हिजो अस्ति पार्लियामेन्टमा नि यो आएको सुनिरहेको थिएँ। नेपाल सरकारले पनि कार्यदल बनायो यो नियन्त्रण गर्न भनेर सुनिरहेको थिएँ। अब मेरो एउटै सजेसन चाहिँ के हुन्छ भने हामीले चाहिँ यस्तो विषयहरूको एकदम त्यो अङ्ग्रेजीमा भन्छ नि सिल्भर बुलेटवाला सोल्युसन खोजेर हुँदैन, त्यो सम्भव पनि छैन। अब यो कुरा साँच्चीकै हामीले समाधान गर्ने हो भने चाहिँ so we need to understand के हो। जब हामी समस्या बुझ्छौँ, आदि समाधान त त्यहीँ भइसक्छ। अनि के चाहिँ सोच्नु भएन भनेपछि ए एउटा कुरा गरेपछि, एउटा डिसिजन गरेपछि, हामीले छलफल गरे जस्तै एउटा कानुन बनाएपछि समस्या समाधान हुन्छ भन्ने चाहिँ होइन। सो त्योबाट चाहिँ हामी निस्किएर हामीले डिटेलमा चाहिँ हेऱ्यौँ भने सो यो समाधानै गर्न नसकिने कुरा डेफिनेटली होइन।
डेफिनेटली नै। I think, yeah, that's pretty much it. End message, especially on how do you balance your conservation र पार्टिज जसलाई अफेक्टेड हुन्छ, बोथ पार्टिजलाई भन्ने कुरा चाहिँ I think that's a head home message. र सबभन्दा ट्रिकी पार्ट अघि भने जस्तो त्यही नै हो, होइन? त्यो फिगर आउट गर्नलाई वेजहरू पनि होला, बाहिर कसरी भइरहेछ, के कस्तो भन्ने कुराहरू। यत्रो डिस्कसन्स हामीले गऱ्यौँ आज प्याङ्गोलिनसँग रिलेटेड र in general wild life endangered स्पिसिसहरूलाई कसरी के गर्न सकिन्छ भनेर। Towards the end, any take home message or anything that you would like to share अडियन्सहरूलाई before wrap it up?
हजुर, धेरै धन्यवाद हजुरलाई, किनभने आज यो यति धेरै कुरा चाहिँ तपाईँ मार्फत चाहिँ धेरै मान्छेबाट पुऱ्याउने यो अपर्च्युनिटी, स्पेस दिनुभएकोमा होइन, किनभने हामीले अब त्यति पाइरहेको हुँदैनौँ यो मान्छेलाई त्यति वन्यजन्तु, सालक होइन, यो केही बिरुवाको कुरा गर्छ होइन, अरू समस्या छ नि त समाजमा त धेरैवटा कुरा छ भन्ने भइरहेको हुन्छ। अनि अब यो टाइम अनि तपाईँको इन्ट्रेस्टको लागि म धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई। अनि म त्यही अघिको सुरुमा मैले बिर्सेको गीतको लाइनै भन्न चाहेँ होइन। सो यो नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह हो। अनि हामी प्रकृति जति नजिकबाट चिन्छौँ, जति बुझ्छौँ, त्यसको प्रयोग, त्यसको फाइदा बेफाइदा जति हामी जान्ने हुन्छौँ, better we can manage, better we can utilize for our benefit and also the benefit of nature. So त्यो भएर चाहिँ म जतिजना सुनिरहनु भएको छ, हेरिरहनु भएको छ होइन, हाम्रो प्रकृति बुझौँ। तपाईँले धेरै गर्नु परेन प्रकृति बुझ्नलाई, चितवनको जङ्गलमै जानु परेन वा के अरे अन्नपूर्ण हिमालय चढ्न पनि जानु परेन। तपाईँले आफ्नै घरको आँगनमा हेर्नुहोस्, कुन बिरुवा फुलिरहेछ, हुर्किरहेछ, कुन चराले आएर छेउमा बसिरहेछ। So the more we learn, so more we can do, more better we can manage. त्यो भएर सो धेरैलाई चिनौँ, धेरैलाई बुझौँ र माया गरौँ प्रकृतिलाई भन्छु।
For that message, thank you so much. Thank you so much for today.
Thank you.
हस् हस् ल, बाई बाई।